नमस्कार, टेकपाना टकमा स्वागत छ। म अर्जुन पोखरेल। नेपालमा ई-कमर्स व्यवसाय गर्ने कम्पनी र व्यवसायीलाई लक्षित गरेर यो ई-कमर्ससँग सम्बन्धित नियमन गर्ने भनेर एउटा ऐन बनिसकेको छ। विद्युतीय व्यापार ई-कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यही चैतको 3 गते राष्ट्रपतिबाट प्रमाणित भएपछि अब यसले कानुनको रूप लिएको छ। अब यो विधेयकको रूपमा रहेन, ऐनको रूपमा आयो। यो कानुन आउँदो वैशाखको 2 गतेदेखि लागू हुनेछ, अर्थात् 2082 सालको वैशाख 2 गतेदेखि लागू हुनेछ। सरकारले ई-कमर्स व्यवसायलाई नियमन गर्ने र उपभोक्ताको अधिकारको संरक्षण हुने गरी कानुन बनाएको दावी गरेको छ। तर व्यवसायीले भने यसमा नियमनसँगै डन्डा चलाउने प्रावधान समेत रहेको भनेर गुनासो गरेका छन्। सूचना प्रविधिको परिभाषा र दायरा नबुझिकन बनेका यस्ता ऐन कानुनले नयाँ उद्यमी र सँगसँगै पुराना उद्यमीलाई पनि निरुत्साहित गर्ने उनीहरूको तर्क रहेको छ। आरोप त केसम्म लागेको थियो भने यो कानुनको मस्यौदा बनाउनेहरू अर्थात् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित त्यहाँका कर्मचारीहरू जो यो मस्यौदामा संलग्न हुनुहुन्थ्यो, उहाँहरूले केही पनि बुझ्नु भएको छैन। यो दायरा सूचना प्रविधि भनेको के हो र यसको दायरा कति हो बुझ्नु भएको छैन भन्नेसम्म आरोप लागेको थियो। तर जे भए पनि अब यो कानुनकै रूपमा आइसकेको छ। विद्युतीय व्यापार अर्थात् ई-कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनका सकारात्मक नकारात्मक पक्ष र यसको कार्यान्वयनका जटिलताबारे आज हामीले कुराकानी गर्दैछौँ टेकपाना टकमा। आजको हाम्रो कुराकानीमा हुनुहुन्छ खाद्य सामग्रीको ई-कमर्स कम्पनी मेरो किरानाका संस्थापक सागरदेव भट्टजी, अधिवक्ता राष्ट्र विमोचन तिमल्सिना र उपभोक्ता अधिकारकर्मी माधव तिमल्सिना। तपाईँहरू सबैलाई स्वागत छ। कुराकानीको सुरुवात सागरजीबाट गरौँ। यो ऐन प्रमाणित भयो 31औं दिन अर्थात् आउँदो वैशाखको 2 गतेदेखि कार्यान्वयनमा आउनेछ। एउटा ई-कमर्स व्यवसायको रूपमा यो कानुनलाई कसरी लिनुभएको छ?
म त अझै बुझ्दैछु उहाँहरूले यो के के किन भन्नुभयो भन्ने कुरामा अझै डिपली जानै बाँकी नै छ। तर अहिलेसम्म सरसर्ती हेर्दा र जसरी यो आएको छ यो हेर्दाखेरि चाहिँ यो के अरे यो प्रोग्रेसिभ भन्दा पनि यो चाहिँ मोर कन्ट्रोलिङ, तपाईँले चाहिँ बाटो दिएर ल यो दायरामा बसेर तिमीहरू चाहिँ व्यवसायहरू चाहिँ राम्रोसँग गर भन्नुभन्दा पनि तिमी व्यवसाय गर्छौ भने चाहिँ तिमी यो दायराभित्र बसेर मात्र गर्न पाउँछौ है भन्ने कुराहरू चाहिँ यो ऐनमा देखिन्छ। र अझै त्यसमा अझै धेरै भन्नुपर्दाखेरि जुन कुरा कन्ट्रोल गर्नलाई बनाएको यो ऐन थियो त्यो भनेको चाहिँ जस्तै फेसबुकबाट ठगी हुने, मान्छेले सामान किन्दाखेरि चाहिँ सामान एउटा भनेको अर्को पाउने होइन, जुन कुरालाई कन्ट्रोल गर्नलाई बनाएको हो त्यो चाहिँ अझै पनि यसले कभर गरेको मैले चाहिँ देख्दिनँ। किन भन्दाखेरि यसले जुन तरिकाले परिभाषा दिएको छ त्यो पहिलो कुरा त इ कमर्स भन्ने कुरालाई नै राम्रोसँग व्याख्या गरेको छैन। इ कमर्स हुनको लागि इलेक्ट्रोनिक पेमेन्टसम्मको पाटोलाई चाहिँ कभर गरेको हुनुपर्छ होइन। यसमा चाहिँ उपभोक्तालाई संरक्षण गरिएको छ तर व्यवसायलाई संरक्षण गरिएको छैन होइन। पेमेन्टको सुनिश्चितता त्यसको बारेमा केही पनि छैन र त्यसलाई एकदम भेग छोडेर चाहिँ व्यवसायीलाई चाहिँ सबै किसिमको दायित्व थोपारिएको छ। तर त्यो व्यवसायीले सो सुविधा प्रमाण भनेको अनुसार दिँदाखेरि उपभोक्ताले नलिएको खण्डमा चाहिँ को जिम्मेवार हुने त, अथवा त्यसलाई कसरी जज गर्ने होइन, र उपभोक्तालाई चाहिँ कसरी संरक्षित गर्ने भन्ने कुराको लागि अलरेडी हामीसँग कन्ज्युमर प्रोटेक्सन एक्ट थियो, त्यो हुँदाहुँदै पनि यसमा फेरि त्यही कुरा लिएर आइएको छ। र इ कमर्सको परिभाषामा चाहिँ अलिकता त्रुटिपूर्ण भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
भनेको अघि मैले भूमिकामा जुन आरोप लगाइएको छ भनेर भने यो कानुनको मस्यौदा बनाउने क्रममा ई-कमर्सको परिभाषा नबुझ्नेहरूले बनायो भनेर आरोप लाग्ने गरेको छ भने नि मैले, तपाईँले त्यही जोड्न खोज्नु भएको?
आरोपै त म भन्दिनँ, किनभने कतिपय कुराहरूलाई व्याख्या गर्न गाह्रो हुन्छ होइन। र जुन तरिकाको अहिले इभल्भिङ, जुन इ कमर्स इभल्भ भइरहेछ अहिले तपाईँको विभिन्न तरिकाले मान्छेले सामान बेचबिखन गरिरहेछन्। अब कुनै कुरा एडभर्टिजमेन्ट होला, जस्तै टिकटकबाट तपाईँको कसैले चाहिँ एडभर्टिजमेन्ट गरिरहेको हुन्छ होइन, त्यो भनेको कि एउटा पत्रिकामा चाहिँ अथवा समाचारको बिचमा एउटा एडभर्टिजमेन्ट आउँछ, त्यो भन्नु र टिकटकमा एउटा एडभर्टिजमेन्ट गर्नुमा के फरक छ? एडभर्टिजमेन्ट हो नि त। त्यसपछि एक्सन के हुन्छ भन्दाखेरि तपाईँले सामान किन्ने नकिन्ने त तपाईँको इच्छाको कुरा हो नि त। तपाईँले त्यो सामान टिभीमा हेरेको एड हेरेर पनि किन्न सक्नुहुन्छ, फोन गरेर त गर्न मिल्यो, फोन नम्बर आउँछ त्यहाँनिर होइन। अथवा मैले एफएममा रेडियोमा सुनेको मैले चाहिँ तपाईँको गीतको बिचमा आउँदाखेरि चाहिँ फलानु फलानु फोन नम्बरमा फोन गरेर यो अर्डर गर्नुहोस् भनेर आउँछ। त्यो अर्डर गर्नु र एउटा कुनै प्लेटफर्म प्रयोग गरेर अर्डर गर्नु एउटै हुन गयो होइन। अब यसलाई कसरी डिफ्रेन्सिएट गर्ने, एडभर्टिजमेन्ट भर्सेस इ कमर्स होइन। यसमा चाहिँ कुनै पनि किसिमले मैले आफ्नो सामानको सामग्री चाहिँ मार्केट प्लेसमा राखेँ भन्दैमा इ कमर्स हुन्छ, तर मार्केट प्लेसमा नराखेर जस्तै फेसबुकमा मार्केट प्लेस पनि छ, फेसबुकमा पोस्ट पनि गर्नु मिल्छ। अब मैले पोस्ट गरेँ भने चाहिँ के हुन्छ त, र त्यो पोस्टबाट म कहाँ अर्डर आयो भने त्यो इ कमर्स हो कि होइन होइन। सो त्यसले गर्दा इ कमर्सलाई बुझाउनको लागि चाहिँ अलिकता दायरा नपुगे हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अधिवक्ता राष्ट्र विमोचनजी, विद्युतीय प्लेटफर्म मार्फत कुनै वस्तु वा सेवाको खरिद बिक्री गर्ने प्रक्रियालाई ई कमर्सको रूपमा परिभाषित गरिएको छ। भनेपछि यो ई कमर्स प्लेटफर्म मात्रै नभएर वालेटदेखि सामाजिक सञ्जाल मार्फत सरसामान बिक्री गर्ने साना व्यवसायी सबैले ऐन अनुसार अब यो ऐनमा भनिएको विभाग छ त्यहाँ चाहिँ सूचीकरण हुनै पर्ने भयो।
अब ऐनको अनुसार त सूचीकरण हुनै पर्ने भयो। यसको विषयमा पहिला पहिला डिस्कसन पनि नभएका होइनन्। यसो हुँदाखेरि हामीले जे पनि इस्यु उठाउने बित्तिकै उहाँहरूले के भने कार्यविधिमा मिलाउँछौँ नि त हामी, कार्यविधिमा मिलाउँछौँ नि त हामी भन्नुहुन्छ। अब कार्यविधिमा कसरी मिलाउनुहुन्छ हेरौँला। तर जुन तरिकाले यो सरले भनिहाल्नुभयो अघि, जुन तरिकाले चाहिँ यो ऐन आएको छ, यो ऐन चाहिँ एक तरिकाले कसरी आएको छ भन्दाखेरि अब लबिङको माध्यमबाट मात्रै आएको र सर्टेन इन्ट्रेस्ट पूर्ति गर्न मात्रै आएको हो कि भन्ने क्वेसन उठाउने ठाउँ पनि मैले देखेको चाहिँ छु। किन भन्दाखेरि पुराना कानुन भइसकेको खण्डमा त्यही कानुनलाई राखेर दुई चारवटा एक्स्ट्रा कुरा थपिदिएर चाहिँ साना साना स्पेसली स्मल र मिडियम इन्टरप्राइजहरूलाई चाहिँ घाटा र गाह्रो हुने तरिकाले चाहिँ यो ऐनलाई चाहिँ लिएर आइएको छ। अलि इन्ट्रेस्ट हेर्दाखेरि टेक्निकली साँच्चै भन्नुपर्दा इन्ट्रेस्ट हेर्दाखेरि अलिकति अप्पर जुन चाहिँ हुन्छ नि बिग स्केल इन्डस्ट्रीको केही इन्ट्रेस्टको आधारमा लिएर आइएको हो कि भनेर प्रश्न गर्ने ठाउँ चाहिँ इनफ ठाउँ राखेर चाहिँ आइएको छ। किन भन्दाखेरि तपाईँले भनिहाल्यो नि रेजिस्टर गर्नुपर्ने भनेर भन्यो, रेजिस्टर गर्नुपर्ने कुरा, वेबसाइट चलाउनु पर्ने कुराहरू त्यो सबैको पहुँचमा नहुन सक्छ, सबैको नहुन सक्छ। मेरै साथीहरू होला जसले चाहिँ तपाईँको महिनाको चाहिँ त्यो कानमा राख्ने झुम्काहरू बेचेर तपाईँको महिनाको 15-20 हजार अर्को काम नै गरिरहेका छन्, तर 15,000 कमाइरहेका छन्। उनीहरूले वेबसाइट हाल्ने, त्यहाँ लिस्टिङ गर्ने, फोटोग्राफर राख्ने सबै काम गरेर बेच्न थाल्यो भने, बेच्नु गर्नु पऱ्यो भने उनीहरूले त्यो काम गर्नै सक्दैनन्, छोड्नुपर्ने स्थिति आउँछ। जसले साँच्चै नै काम गरिरहेका छन् उनीहरूलाई पनि हतोत्साहित गर्ने तरिकाले चाहिँ यो कानुन लिएर आइएको भन्ने चाहिँ मैले देखेको छु।
सँगसँगै अर्को एउटा प्रश्न छ, अब यो अनलाइन कोर्स उपलब्ध गराउनेहरू, हस्पिटलको अनलाइन अपोइन्टमेन्टको कुरा, अनलाइनबाट ग्राहक अर्डर लिने इन्टरनेट सेवा प्रदायक, मोबाइल ब्याङ्किङ, गाडीका उत्पादनहरूको अनलाइन बुकिङ लिने विक्रेता वितरक, अब सबै यो ई कमर्सभित्र पऱ्यो भने त यो परिभाषाको अस्पष्टताले गर्दा
हो, परिभाषाको अस्पष्टता र स्पेसली अब यो कानुन त तपाईँको एउटा फौजदारी कानुनकै रूपमा लिएर आइसकेपछि चाहिँ हामीले कानुनको बेसिक प्रिन्सिपल के भन्छौँ भन्दाखेरि कानुनको स्पेसली फौजदारी कानुनको स्पष्टता सबभन्दा महत्त्वपूर्ण कुरा हो। किन भन्दा कुनै पनि मान्छेको लाइफ लिबर्टी खोज्न सक्ने कानुन चाहिँ जहिले पनि के हुनु पर्यो, स्पष्ट हुनु पर्यो, क्लियर हुनु पर्यो। अब यहाँ प्रब्लम के भयो, जब यस्तो अस्पष्ट कानुनहरू आइपर्छन् तब अदालत पुग्नुपर्ने हुन्छ। यहाँ भएका विषयहरू फेरि अनुसूची 1 का अन्तर्गत मुद्दाहरू भनिदियो भनेपछि प्रहरीले अनुसन्धान गरेर पक्राउ गरेर पछि अदालतले चाहिँ के भन्ने भयो भन्दाखेरि यसमा यो कानुनमा पनि ल यो चाहिँ यसको परिभाषा चाहिँ यति मात्रै सीमित हुन्छ है भन्ने तरिकाको सिचुएसन आउँदाखेरि चाहिँ अलिकति मिसयुज गर्ने ठाउँ पनि रहिरह्यो कि तपाईँको सर्टेन इन्ट्रेस्टेड पार्टीले अर्को इन्ट्रेस्टेड पार्टीलाई चाहिँ तपाईँको फसाउने तरिकाले पनि मुद्दा चाहिँ अगाडि बढाउन मिल्ने तरिकाले चाहिँ कानुन आएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति प्रब्लमेटिक चाहिँ रहिरहेको छ।
परिभाषामै स्पष्टता भएन।
भएन।
यसमा मैले थोरै जोडेँ ल, त्यसमा एउटा इन्ट्रानेट भन्ने शब्द राखेको छ होइन।
माधवजीलाई हजुर,
त्यो चाहिँ त्यसले कतिसम्म भन्छ भन्दाखेरि चाहिँ मैले एउटा अफिस चलाइरहेको छु मानिलियो 100 जना मान्छेको, म इ कमर्स कम्पनी होइन, मेरो क्यान्टिन छ र मैले के दिएँ भन्दाखेरि चाहिँ मेरो स्टाफलाई क्यान्टिनमा आज एभ्री डे मेन्यु आउँछ, 5वटा मेन्यु मध्येमा तिमी कुन खान्छौ चुज गर भनेर भन्यो भने त्यो पनि इ कमर्सको डेफिनेसनभित्र पर्न गयो कि। अब मैले इन्टरनली आफ्नो कम्पनीभित्र पनि सानो रूपमा कुनै पनि किसिमको अर्डर टेकिङ र तपाईँको चाहिँ कुनै पनि किसिमको कन्ट्र्याक्चुअल एक्टिभिटी मैले के पनि गर्न पाइनँ कि होइन। अनि त्यसलाई पनि इ कमर्समा लगेर जोडेँ, त्यसलाई पनि मैले लिस्टिङ गर्नुपर्ने हो त भन्ने चाहिँ मेरो प्रश्न त्यसमा।
सागरजीले सुरुमै भन्नुभएको थियो यो जुन ऐन आयो उपभोक्ताको तर्फबाट हेर्दाखेरि चाहिँ अलि बढी नै उपभोक्ता मैत्री भयो कि जस्तो कुरा गर्नुभएको थियो। उपभोक्ता अधिकारकर्मी माधव तिमल सिन्हाजीलाई चाहिँ यो कानुन कस्तो लाग्यो त उपभोक्ताको आँखाबाट हेर्दाखेरि?
धन्यवाद। विशेष गरी हामी अधिकारकर्मीहरूले त उठाएको आवाज त नेपालको संविधानले उपभोक्ताको अधिकारलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको अधिकार, गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक। किनकि अब कानुन कुन सवालमा बन्यो, कसको इन्ट्रेस्टमा बन्यो भन्नुभन्दा पनि हामीले अब व्यापार व्यवसाय गर्न नसक्ने, राज्यको नीति नियमलाई मान्न नसक्ने, राज्यले दिएको कुनै पनि प्लेटफर्मलाई चाहिँ दर्ता गर्न नसक्ने, म सक्दिनँ, सक्यो भने म मेरो व्यवसाय छोड्नुपर्छ भन्ने तर्क दिएर कानुनलाई अस्पष्ट छ भन्न मिल्दैन। किन भन्नु होला भने अहिले जुन पछिल्लो चरणमा हामीले भोगिरहेका छौँ, या त एकदम बुझेका व्यक्तिहरूले पनि बुझेको समस्या के हो भन्नु होला भने अहिले देखेको भोगेको समस्या विभिन्न किसिमका सोसियल प्लेटफर्मलाई प्रयोग गर्ने, कुनै प्रडक्टहरू डिस्प्ले गर्ने, एउटा प्रडक्ट चाहिँ अर्डर लिइदिने, डिस्प्लेमा चाहिँ एकदम राम्रो सामान देखाइदिएको छ, तर त्यो सामान डेलिभर गर्दा अर्कै सामान भइरहेको छ। त्यसको फिर्ता गर्ने प्रक्रियादेखि लिएर पेमेन्टको प्रक्रियादेखि लिएर जो डेलिभर गर्न गएको व्यक्तिले म चाहिँ तपाईँको त यति ठाउँमा थियो, अलिक भित्र आएँ मलाई यति एक्स्ट्रा चाहिन्छ, पैसा चाहिन्छ, धेरै कुराहरू त नागरिक प्रताडित भएको कुरालाई आधारमा मानेर कानुन बनेको छ। किनकि फेसबुकबाटै व्यापार गरे पनि, टिकटकबाट व्यापार गरे पनि, इन्स्टाबाट व्यापार गरे, जेबाट गरे पनि नेपाल सरकारको निकाय त एउटा अधिकारी हुनु पर्यो। मैले जस्तो कि हामी 4 जना 5 जना मान्छेहरूले हामी सबैजना इ कमर्सको उद्यमशील भयौँ। तपाईँ के व्यापार गर्नुहुन्छ, कुन साइडबाट व्यापार गर्नुभएको छ, मैले के व्यापार गरिरहेको छु, उहाँले के गर्नुभएको छ, राज्यकै निकाय त जानकारी त हुनु पऱ्यो नि त। जसले जे मन लाग्यो त्यही कुरा गर्न थाल्यो, जे मन लाग्यो त्यही व्यापार गर्यो भने त त्यो व्यापारको भोलि अपराध त कसले लिने? जस्तो हाम्रो सब ठाउँमा होइन
तर तपाईँले अहिले भनेका विकृति सबैलाई निराकरण गर्ने गरी आएन भनेर त कुरा आयो नि त यहाँ।
गर्छ होइन। सुन्नु, म भन्दैछु, मैले किन जोड्न खोजेको छु भनेर भने हाम्रो कहाँ के हुन्छ भन्दा हामीले त भोगिरहेको छौँ नि त। उपभोक्ता संरक्षण ऐन 2075 जारी गरिसकेपछि त्यो कानुन पनि सुरुमा के थियो भन्दाखेरि 5,000 देखि 3 लाख रुपियाँसम्म निरीक्षण अधिकृतले तत्काल जरिमाना गर्दाखेरि बजारका सबै समस्याहरू चाहिँ हुन्छ। ठुलो विरोध आएको थियो पहिला, कहाँ 3 लाख जरिमाना गर्ने, 3 लाख जरिमाना गर्ने, व्यापार व्यवसाय सब बन्द गरेर भाग्नुपर्छ भन्ने किसिमको ठुलो डिबेट आएको थियो। अहिले एउटै पसलमा गएर पटक पटक 3 लाख, दसौँ पटक गएर त्यही पसललाई त्यही प्रकृतिको केसमा गएर त्यो 3 लाख जरिमाना गर्दा ती पसल सुध्रेका छैनन् भनिसकेपछि हाम्रो दण्ड चलाउने कुरा नै कमजोर भइरहेको छ। गल्ती गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने परिपाटी कमजोर भएको छ। त्यस कारणले यो कानुन आउँदैमा के हो त, सबै कुरा आँतिनुपर्ने, सरकारको कानुनको पछि हेर्नुपर्छ। हामी कहाँ भएका उपभोक्ता हित र स्वच्छ बजार कानुन भन्नुहुन्छ भने जुन दर्जनौँ कानुनहरू छन् फरक फरक निकायका, ती कानुनलाई अक्षरशः कानुन गरिदिएको भए नयाँ कानुनको परिकल्पना गर्नै पर्ने थिएन। जुन अहिले हामीले त उपल्लो अस्ति भर्खर उपभोक्ता अधिकार दिवसमा यो काठमाडौँ भक्तपुर ललितपुरलाई मुकाम रहने गरी त्रिपुरेश्वरमा उपभोक्ता अदालत पनि गठन भएको छ। भोलि अब इ कमर्सका कुराहरू, इ कमर्स ठगिएका कुराहरूलाई प्रमाणसहित अदालतले हेर्दै नहेर्ने भन्ने कुरा पनि निस्किन्छ, किनकि यसलाई क्षेत्रगत रूपमा अर्को कानुनले हेर्छ भनिसकेपछि विभिन्न किसिमका तर्क वितर्कहरू रहन सक्छन्। तर उहाँले भनेको कुरामा चाहिँ एउटा कुरा के सहमत हो भन्दाखेरि व्यापार व्यवसाय पनि रहन सक्ने गरी, व्यापार व्यवसाय पनि गर्ने वातावरण रहने गरी र उपभोक्ताको अधिकारलाई पनि संरक्षण गर्ने गरी हिजोका दिनमा। तर यो इ कमर्स कानुन त लामो समय छलफल भयो, धेरै पटक छलफल भयो, मन्त्रालयको लेभलबाट, स्वयं व्यवसायीको तर्फबाट, तपाईँकै टेकपानाको तर्फबाट पनि कस्तो रहने भन्ने विधेयकका चरण चरणमा छलफल भयो होइन। अब लास्ट अन्तिम समयमा आइसकेपछि यो एउटा समूह बनाउनुपर्छ, यो मलाई चाहिसकेको छ, यो नभए म टिक्न सकिनँ भनेर उसले एकदम प्रेसराइज गरिरहेको छ। जो अर्को सो व्यवसाय भनौँ न, सामान्य स्वावलम्बी भएका व्यवसाय, अहिले उहाँले भन्नुभयो नि हाम्रो मित्रले 10,000 15,000 एक्स्ट्रा आफ्नो नियमित काम गरेर पनि बिहान बेलुकाको समयमा केही काम गर्छु भने कसैले बच्चाको लुगा, साना बच्चाको लुगा बेच्ने, कसैले विभिन्न प्रकारका आफ्ना घरेलु उत्पादनहरू, खेलकुदका सामान्य सामान बेच्ने व्यक्तिहरूलाई चाहिँ यसले के भन्छ असहजता सिर्जना गरेको हुनसक्छ। राज्य कानुन मान्दैन भन्न पाइएन। अब के हो त, तिनीहरू पनि ग्रुपिजम हुने एउटा समूहको रूपमा गएर दर्ता गरेर काम गर्ने काम चाहिँ गर्नुपर्छ। किनकि अब आइसकेपछि म मान्दिनँ, यसलाई म अब इग्नोर गर्छु भन्न पाइएन।
सागरजी हजुर,
अब
यो जुन इ कमर्ससँग सम्बन्धित ऐन आयो, यसले यो हाम्रो इ कमर्सबाट हुने व्यापारलाई नियमन, व्यवस्थित र अनुशासन बनाउने गरी आयो कि नियन्त्रण गर्ने गरी आयो त?
यसले एउटा एक हिसाबमा हेर्नुहुन्छ भने चाहिँ यसले एउटा आइडेन्टिटी चाहिँ दियो, इ कमर्स भन्ने कुरालाई चाहिँ एउटा व्यवसायको रूपमा एउटा आइडेन्टिफिकेसन चाहिँ दियो यो कानुनले होइन। तर कतिपय कुराहरू चाहिँ त्यसमा भएको कुराहरूलाई फलो गर्नको लागि गाह्रो छ। जस्तै तपाईँलाई म साधारण इक्जाम्पल दिन्छु, युनिलिभर नेपालको प्रडक्टको अघि पनि मैले कुरा गरिरहेको थिएँ। युनिलिभर नेपालको प्रडक्ट मैले किन्दाखेरि युनिलिभरले त्यही प्रडक्ट कहिले नेपालमा म्यानुफ्याक्चर दिन्छ, कहिले तपाईँको मलेसियाबाट आउँछ, कहिले इन्डिया, कहिले विभिन्न ठाउँबाट आउँछ, किनभने उहाँहरूको आफ्नै सप्लाई चेन छ होइन। सो उहाँहरूलाई पनि थाहा हुँदैन कि त्यो चाहिँ कहाँबाट आउनेवाला छ भने ओरिजिन। सो त्यहाँ ओरिजिन चाहिँ मैले क्लियरली खुलाउनु पर्ने भनेको छ होइन। स्पेसली म चाहिँ तपाईँको खाद्य वस्तुहरूमा पनि काम गरिरहेको भएर र मलाई चाहिँ डिरेक्टली यो कुराले असर गर्ने कुरा होइन। जस्तै म्यानुफ्याक्चरिङ डेट, एक्सपायरी डेट, त्यो सबै कुराहरूलाई चाहिँ खुलाएर राख्नुपर्छ भनेर भन्नुभएको छ। यो सबै कुरा खुलाएर राख्नको लागि मसँग नै आउने इन्फर्मेसन, जुन मलाई आउने इन्फर्मेसन छ त्यो नै तपाईँको चाहिँ ब्याच वाइज आउँछ होइन। त्यो ब्याचलाई मैले कसरी मेन्टेन गर्ने होइन। म चाहिँ यसमा एउटा कुरा चाहिँ मलाई के सहमति एकदम राम्रो लागेको छ यसमा भन्दाखेरि चाहिँ तपाईँको रिटर्न पोलिसी होइन, त्योलाई चाहिँ अझै कडा बनाउनुपर्छ। म चाहिँ के भन्छु भने रिटर्न पोलिसीलाई अझै कडा बनाउनुपर्छ र पेमेन्ट प्रणालीलाई, हाम्रो जुन पेमेन्ट सिस्टम छ त्यो सिस्टमलाई अझै व्यवस्थित बनाउनुपर्छ। त्यसपछि उपभोक्ता ठगिँदैनन्। तपाईँले यो कानुन जतिसुकै लागू गर्नुहोस्, तपाईँको मान्छेले जति पनि तपाईँको अफलाइन भनौँ न अथवा अनलाइनै पनि कुनै तरिकाले एडभर्टिजमेन्ट गरेर जुन कारोबार गर्छ नि, कारोबार गर्दाखेरि बिल लिएको छैन र पेमेन्ट इलेक्ट्रोनिक भएको छैन भने तपाईँले कुन आधारमा चाहिँ उसले गलत सर्भिस दियो अथवा गलत प्रडक्ट डेलिभर गर्यो अथवा भनेको अनुसार दिएन भने तपाईँ के आधारमा भन्नुहुन्छ?
प्रमाणित गर्न सकिँदैन।
प्रमाणित गर्न सकिँदैन। सो त्यसैले मैले चाहिँ के देख्छु भन्दाखेरि यो ऐनलाई कसरी लागू गर्ने भन्दा पनि यो ऐनलाई लागू गर्नको लागि चाहिने ब्याकबोन होइन, यसलाई लागू गर्नलाई चाहिने इन्फ्रास्ट्रक्चर, त्यसमा कतिको ध्यान छ सरकारको, र त्यो इन्फ्रास्ट्रक्चर लागू गरिसकेपछिको अनि उसलाई कतिको चाहिँ त्यसलाई चाहिँ अकाउन्टेबल मानिन्छ। किन भन्दाखेरि पेमेन्ट आयो मानिन्छ, तपाईँलाई साधारण इक्जाम्पल दिन्छु, मेरो अनलाइन पेमेन्ट आयो होइन, तपाईँले क्यान्सल गर्नुभयो, अब मैले के गर्न सक्छु? मैले ब्याङ्कलाई भन्छु यो फलानु ट्रान्ज्याक्सनलाई रिटर्न गरिदेऊ, रिटर्न कति दिनमा हुनुपर्छ होइन, तपाईँको आशा हुन्छ 3 देखि 5 दिनमा। अब त्यो ब्याङ्कले पनि अरू कुनै ब्याङ्कको पेमेन्ट सिस्टम युज गरेर हुन्छ है, स्विच होइन। अब तपाईँको पेमेन्ट फिर्ता हुनलाई 15 दिन लाग्छ। तपाईँको नजरमा, तपाईँ एज उपभोक्ताको नजरमा त मैले तपाईँको पैसा 15 दिन खाइदिएँ भन्ने भयो नि त, फिर्ता दिन्छ कि दिँदैन थाहा छैन नि त होइन। तर मैले त तपाईँको प्रोसेस चालु गरिसकेको छु नि त फिर्ता दिनलाई। सो यो सबै कुराहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने, इन्फ्रास्ट्रक्चर होइन, र अवेरनेस। अर्को कुरा भनेको कस्टमर अवेरनेस। फर इक्जाम्पल अघि मैले तपाईँलाई भने एउटा भ्याट बिल लिनुपर्छ कि पर्दैन, पेमेन्ट गर्दाखेरि इलेक्ट्रोनिक पेमेन्ट गरौँ है, पेमेन्ट गर्दाखेरि व्यक्तिको नाममा नगरौँ, फर्मको नाममा गरौँ है, क्युआर स्क्यान गर्दाखेरि याद गर्नुहोस् तपाईँको त्यहाँ नाम चाहिँ कसको आएको छ भनेर। यो कुरामा चाहिँ कसले ध्यान दिने, यो कुरालाई कहाँबाट गभर्न गर्ने? जुन अघि सरले भन्नुभएको कुरा थियो, मान्छे ठगिएको त यहाँ छन्। मेरो लागि त के हो भने म त इ कमर्स चलाइरहेको छु नि होइन, मेरो लागि के हो, तपाईँ यो ऐन ल्याउनुहोस् नल्याउनुहोस्, यो सबै जे कुरा यहाँ लेखेको छ नि त्यो कुरा मैले परिपूर्ण गर्नुपर्ने मेरो त दायित्व नै हो। म नत्र कसरी कम्पिट गर्ने? मेरो कम्पिटिसनसँग मैले कम्पिट गर्ने सर्भिस हो, बेटर सर्भिस हो। तपाईँको एप्पल तपाईँको चाहिँ स्टोरमा जानुहोस्, गुगल प्लेमा जानुहोस्, त्यहाँ त रेटिङ हाल्दा हुन्छ होइन, त्यहाँ फिडब्याक लेख्दा हुन्छ मेरो जसले राम्रोसँग व्यवसाय गरिरहेछ। प्रब्लम कहाँ हुने, जसले यो लेभलमा गर्न सक्दैन, जसले सानो लेभलमा गर्न खोजिरहेछ र जसले व्यक्तिगत रूपमा गर्न खोजिरहेछ, त्यहाँ हो समस्या। ठग्नेलाई त तपाईँले कसरी रोक्नुहुन्छ यो कानुनले?
त्यही त, अब ठगीको कुरा गर्दाखेरि राष्ट्र विमोचनजीसँग म गएँ। प्रश्न अब यो नियमनको लागि हो कि डन्डा चलाउने हिसाबले आयो भन्ने कुरा अलिकति सागर सरले पनि गर्नुभयो। सँगै अर्को प्रश्न हाम्रो यहाँ अघि पनि कुरा चलिरहेको थियो, पछिल्लो समय यो फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जाल अथवा वाट्सएप, भाइबर, मेसेन्जर लगायतका एपमा व्यापार सम्बन्धी सुविधा प्रयोग गरेर व्यापार गरिरहेकाहरूलाई अब यसले वैधानिक हुने कि ती अवैधानिक हुने भन्ने त एउटा प्रश्न त आयो। हुन त भनिन्छ यी कन्फ्युजनमा राखिएका कुराहरू व्याख्या गर्ने कुरा चाहिँ वकिललाई छोडिदिनुपर्छ, अधिवक्तालाई भन्छन् होइन। अब यो तपाईँहरूले व्याख्या गर्दाखेरि भेट्छ कि भेट्दैन यो कुराहरू, यो वैधानिक हो कि अवैधानिक हो?
अब यसको आन्सर चाहिँ हामीले दिने होइन, हामीले त गएर न्यायाधीश समक्ष चाहिँ हामीले चाहिँ के गरिदिने, पेस मात्रै गरिदिने हो कि हाम्रो चाहिँ यो हो है भन्ने हिसाबबाट चाहिँ पेस गरिदिने हो। लास्टमा यसको व्याख्या जब चाहिँ तपाईँको कानुनी व्याख्या गर्ने सम्बन्धी कुरा सबै अधिकार अदालतलाई नै भएको कारणले गर्दा अदालतबाट नै आउने हुन्छ होइन। सो तपाईँले भनौँ यो ठगीको कुरा, यो यिनीहरूको वैधानिकताको कुरामा चाहिँ भनौँ वाट्सएप मार्केट प्लेस पनि छ न त। अब त्यसलाई कसरी वाट्सएपमा मार्केट प्लेस रेगुलेट मात्रै गरेको मान्छेलाई कसरी रेगुलेट गर्ने, त्यहाँ मात्रै चलाएको मान्छेलाई कसरी रेगुलेट गर्ने भन्ने कुरा सोचेको देखिँदैन कि। मैले अनेस्टली भन्दाखेरि सबै कुरालाई चाहिँ एउटै खाल्टोमा राखेर हेर्नु हुँदैन, सबै बिजनेस एउटै खाल्टोमा राख्न मिल्दैन
त्यही त, सरसर्ती हेर्दा फेसबुकमा मार्केट प्लेस पनि छ, मार्केट प्लेस छैन पनि, विदाउट मार्केट प्लेसबाट पनि किनबेच त भइरहेको छ। त्यो विदाउट मार्केट प्लेसका अब सबै अवैधानिक हुने हुन्?
होइन। विथआउट मार्केट प्लेसका सबै अवैधानिक नहुने हो कि तिनीहरू पर्दै नपर्ने हो त्यो डेफिनेसन अनुसार भन्ने क्वेसन चाहिँ रह्यो। अब यो चाहिँ अदालतले निर्कुल गर्नुपर्ने विषय भयो। यस्तो तपाईँको चाहिँ इन्टरप्रेसनल प्रब्लम चाहिँ क्रिएट नगरिकन कानुन बनाइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। र यसमा मैले भन्नुभयो, उहाँ सरले भन्नुभएको आधारमा नै मलाई चाहिँ के लाग्छ भन्दाखेरि जहिले पनि हाम्रो नेपालको कानुनमा देखिने प्रब्लम चाहिँ सबैलाई एउटै बास्केटमा राखेर हेर्ने होइन है। किन भन्दाखेरि यतिभन्दा माथि बिजनेस गर्ने बास्केटलाई एउटा एङ्गलमा राखेर त्योभन्दा कम गर्नेलाई सबैलाई नियमन गरौँ, तर कसलाई कुन तरिकाले नियमन गरौँ भन्ने पनि त सोच्न सकिन्छ नि त। सो त्यसको आधारमा नियमन गरेको बेटर हुन्थ्यो कि भन्ने पनि इस्यु छ कि। मेन कुरा ठगीको कुरा आउनुभयो, मान्छे कसरी रिटर्न गर्ने भन्यो भने हो बिजनेस रेजिस्टर गर्ने, रेजिस्टर गरेको त्यसरी बिजनेस रेजिस्टर गरेको इ कमर्समा मात्रै रेजिस्टर गरेको कम्पनीले पनि उसको नाममा चाहिँ तपाईँको ब्याङ्क अकाउन्ट खोल्न मिल्ने, त्यसमा तपाईँको पैसा पठाउन मिल्ने, त्यसको रिटर्न पोलिसी चाहिँ ब्याङ्कहरूको पनि तपाईँको एनआरबीले पोलिसी निकालिदिएर चाँडै चाँडै चाहिँ रिफन्ड गर्ने व्यवस्था गरिदिने भएको भए, त्यही अनुसार ओभरअल स्ट्रक्चरलाई मेन्टेन गरिदिएको भए यो इस्यु नै सल्भ गर्नु पर्दैन। तर अब आयो तपाईँले भनेको जस्तै त्यो तपाईँ टेक्निकल डिफिकल्टिजको आधारमा मात्रै पैसा कसरी रिटर्न गर्ने, पैसा तिर्ने बेला तपाईँले ई सेवामा तिरेको छ, अर्को मान्छेको नामबाट तिरेको छ उहाँले भने जस्तै, त्यो तिरेपछि हामी त वकिल हुन्छौँ, हामीलाई मुद्दा लिएर आयो भने त कहाँ तिरेको छ भनेर हामीले त क्वेसन गरिहाल्छौँ। त्यो अदालतमा स्ट्यान्डै गर्दैन त्यस्तो इस्युहरू। त्यो इस्युलाई कसरी सल्भ गर्ने, सरकारले कति बजेट खर्च गर्ने मान्छेलाई चाहिँ ऊ गर्नको लागि। अहिलेको इस्यु हेर्नुहोस् न, अनलाइन वाट्सएपको मार्फतबाट काम लगाइदिन्छु वा यो गरिदिन्छु भनेर यति मान्छेलाई ठगी गरिरहेको छ कि, तर त्यो मान्छे एभ्री सिङ्गल डे करोडौँ करोड ठगिएर बसिरहेका मान्छे छन्। कानुन बनाएर सल्भ नहुने रहेछ नि त। त्यसको बारेमा जानकारी दिने जिम्मेवारी कसको, कति जानकारी दिनु पऱ्यो, त्यसको पनि त रेस्पोन्सिबिलिटी सरकारले पनि त आफ्नो रेस्पोन्सिबिलिटी हाले भए हुन्थ्यो होला त्यसमा, होइन?
ती कुराहरू पनि मिसिङ चाहिँ मैले देखेको चाहिँ छु यसमा।
उपभोक्ता अधिकारको तर्फबाट हेर्दाखेरि अब यो रिफन्डको कुराहरू, सामान फिर्ता गर्ने कुरा, वारेन्टी ग्यारेन्टीका थुप्रै कुराहरू समावेश छन्। तर हामीले भनेको जुन ठगी थियो उपभोक्ता ठगिने, त्यो ठगीलाई त पूर्ण रूपमा नियन्त्रण गर्ने कानुन आएको जस्तो त देखिएन, होइन?
यसो छ, मैले थोरै अहिले हाम्रो भट्टजीको कुराबाट आउन चाहन्छु। जस्तो उहाँले कुनै एउटा मल्टिनेसनल कम्पनीले कुनै प्रडक्ट कहाँबाट ल्याउँछ के गर्छ थाहा छैन भन्नुभएको छ नि, त्यो भन्न पाइएन। किनकि आफूले बजारमा प्रवाह गरेको वस्तु र सेवा गुणस्तरमा एसर कानुनले उपभोक्ता ऐनले प्रष्ट भनेको छ, आयातकर्ता उत्पादक वा विक्रेता जिम्मेवार बन्नुपर्छ। कुनै एउटा चाहिँ एबिसी कम्पनीले कुन सामान कहाँबाट ल्याउँछ, त्यो ल्याएको त्यसको क्वालिटी के हो, कुन ब्याचको सामान ल्याएको छु, लिएर आएर कति ब्याच बेट बनायो, त्यसको र भनौँ न रको पनि प्रकार सेमी र थियो कि अब र थियो कि अथवा फिनिस प्रडक्टलाई ल्याएर मार्केटिङ बजारीकरण गर्यो भने त्यही भएर धेरै कानुन, चाहे भन्सारको भन्सार ऐनले होस्, चाहे उपभोक्ता ऐनले होस्, चाहे खाद्य गुणस्तर नियमन ऐनले पनि के गर्यो भनेर भने उत्पादक आयातकर्ता विक्रेताको त्यो एक्जिम कोड सहितको जुन पोलिसी आउँदै गएको छ, यसले खास गरी के हो भनेर भने नागरिकले के खाइरहेको छु, कसले दिएको सामान खाइरहेको छु, के खाइरहेको छु भन्ने विषयमा त एउटा आश्वस्त पार्नको निम्ति गरेको कुरालाई उत्पादक आयातकर्ता जिम्मेवार बन्नुपर्छ। त्यसमा विक्रेताको भन्दा पनि सबभन्दा बढी आयातकर्ता नै बढी जिम्मेवार बन्नुपर्छ। उसले एस्योर गराएर जसले चाहे खाद्य प्रविधि गुणस्तर विभागले खाद्य वस्तु आयात गर्नलाई चाहिँ उसलाई चाहिँ फुड पर्मिट भन्सार पासलाई दियोस्, चाहे वाणिज्य आपूर्ति विभागले दियोस्, त्यसमा केही न केही किसिमको उनीहरूको चाहिँ प्रडक्ट अफ ओरिजिन भनौँ न, कहाँ उत्पादन भएको के भएको नहेरिकन दिएको अवस्था हुँदैन। एउटा कुरा। दोस्रो कुरा के हो भन्नु भने जुन पछिल्लो चरणमा हामीले हेरौँ, यो चाहे रिफन्ड पोलिसीको कुरा गर्नुहोस्, जस्तो अब एउटा कुरा पनि अलिकति यो भद्रगोल बनाएर व्यापार व्यवसायमा 15-20 हजार रुपियाँ 50 हजार रुपियाँ लगानी गर्न सक्दिनँ भन्ने व्यक्तिले व्यवसाय गर्नुपर्छ भन्ने छैन है। फेरि यो चाहिँ स्वावलम्बीको नाममा यो क्षेत्रलाई यो भनौँ न संयन्त्रलाई नै भद्रगोल बनाएर राम्रा गरेका सयौँ हजारौँ व्यक्ति रोजगार दिएका व्यक्ति त्यो व्यवसायलाई अहिले उहाँले भन्नु पनि एउटा चाहिँ अहिले राष्ट्रिय मान्यता पाइसकेको छ। एउटा फेसबुकले फेसबुकमा बसेर व्यापार गर्छ अनि सबैको नजरमा चाहिँ अनलाइन व्यापार भनेको चाहिँ बदमासै हो, यिनीहरू रिफन्ड दिँदैनन्, यिनीहरू चाहिँ भनौँ न गलत सूचना मात्रै दिन्छन्, डिस्प्ले एउटा गर्छन्, सामान अर्को बेच्छन्, बढी पैसा लिन्छन् भन्ने किसिमको नागरिकको सोचबाट अन्त्य गर्नको निमित्त पनि एउटा कुनै न कुनै किसिमको नियम चाहिँ खेलको नियम बन्नुपर्छ भन्ने आधारमा बनेको छ। अर्को कुरा, यो कानुन कार्यान्वयन गर्ने सवालमा आएका कमजोरीहरूलाई भएका कुराहरूलाई त अदालतले भोलि अदालतले व्याख्या गर्छ, अदालतको व्याख्या पनि नजिर बस्छ होइन। भोलि अब जस्तो वाणिज्य आपूर्ति विभागमा अहिले उहाँले भनेको कुरा ठिक हो, जस्तो हामीले कानुन कार्यान्वयन गर्नुभन्दा पूर्व चाहिने कुरा के हो हामीलाई, जस्तो त्यो विभागमा आइटीका मान्छे कति चाहिने हो, छुट्टै सेवा समूह हुनुपर्ने होला। अब यहाँ त हामी कहाँ के छ भन्दा प्रशासनका कर्मचारीले IT पनि चलाउने, इन्जिनियरिङ पनि चलाउने, अब सबै अब भनौँ न नुनदेखि सुनसम्मका मूल्य, नापतौल, गुणस्तर, त्यसका प्राविधिक पक्ष सबै कुरा हेर्ने जुन परिपाटी छ त्यो परिपाटी अन्त्य नभएर विषय विशेषज्ञको टोली भएन भने चाहिँ भोलि कानुनी के हो त, अहिले जुन मैले बारम्बार भन्ने गरेको छु एन्टी डम्पिङ काउन्टर भेलिङ कानुन जसरी कार्यान्वयन गर्न सकिएको छैन। कानुन त पास भयो, तर के छ भन्दा हामी कहाँ जति पनि मल्टिनेसनल कम्पनीले ल्याएका सामानहरू अब रिलेबलिङ गरेका छन् कि खाल्टो खनेर पुरेका छन् कि फिर्ता गरेका छन् कि भ्याट रिफन्ड गरेर चाहिँ खाइरहेका छन् भन्ने कुरा त कसैलाई थाहा छैन भनेपछि भोलि झन् त्यो किसिमको जटिल समस्या आउन सक्छन्। त्यस कारणले सबैभन्दा पहिला हामी कहाँ समस्या त्यही हो, गर्नु पूर्व गर्नुपर्ने तयारीहरू, कानुन बन्नुभन्दा अगाडि चाहिने हामीलाई चाहिने त्यसका पूर्वाधारहरू। अहिले कुन विभागले, वाणिज्य आपूर्ति विभागले त उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गरिरहेको छ, उसले वस्तुको प्रत्यक्ष बिक्री कार्यान्वयन गर्छ, अनुगमन गर्छ, सङ्घमा दर्ता हुने आयात निर्यातका कम्पनीहरू दर्ता गर्छ भनेपछि छुट्टै संयन्त्रमा जानुपर्ने पर्ने थियो कि यसलाई कुनै एउटा छुट्टै IT department बनाएर त्यसले पनि कार्यान्वयन गर्नुपर्ने थियो कि भनेपछि वाणिज्य विभागभित्रको एउटा टिमले गएर 3-3 महिनामा 6-6 महिनामा त्यहाँका सर हुने कर्मचारीले भोलिका दिनमा यो विद्युतीय व्यापार ऐन कार्यान्वयन गर्न ठुलो कठिन हुन्छ। यसले झन् भोलि एक किसिमको बजारमा भनौँ न नबुझिकन अहिले भन्नु कुरा उठ्यो नि, भोलि थाहा छैन, थाहा नभए जे भन्दै पनि भयो, जस्तो किसिमको के भन्छ स्पेस दिए पनि भयो, प्रहरीमा बुझाइदिए पनि भयो, अदालतलाई बुझाइदिए पनि भयो भनेपछि भोलि समस्या आउन सक्छ। त्यस कारणले अब भूमिका के हो त, अहिले उहाँले भन्नुभएको जस्तै गरेर आम उपभोक्तालाई पनि सचेत गराउने दायित्व, उपभोक्तावाद सिद्धान्त भनेको उपभोक्ता के आफै सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, सक्रिय हुनुपर्छ। त्यो हुन नसकेको अवस्थामा राज्य वा वस्तु र सेवा प्रदायक सचेत गराउनुपर्छ। जस्तो कि सपोज इ कमर्सको प्लेटफर्ममा हाम्रो किराना भनिन्छ, हाम्रो किरानामा के के पाइन्छ, सामान कसरी खरिद गर्ने, लिने प्रक्रिया के हो, पेमेन्ट मोड्स के कसरी पेमेन्ट गर्छौँ हामीले, यदि कुनै किसिमको भनौँ न एउटा बाई मिस्टेकली सामान चाहिँ डेलिभर भयो, त्यसको रिफन्ड पोलिसी के छ होइन, बिलले अब सबै हामी त हतारमा छौँ नि त, सबै हतारमा हुन्छौँ, कसलाई पैसा पठाइ हेर्दैनौँ, फर्मका नाममा गएको छ, व्यक्ति नाममा गएको छैन भनेपछि त्यो चाहिँ अब अवेरनेस क्रिएट गर्ने काम चाहिँ हामी अधिकारकर्मीको पनि हो। जसरी आज हामीले अब सर्वपक्षीय बसेर टेकपाना मार्फत बहस गरिरहेको छौँ नि, अब यो टेकपाना हेर्ने व्यक्तिले के थाहा पाउनु पऱ्यो भन्दा उहाँले बुझ्नुहुन्छ नि त, सम्बन्धित जेबाट सामान किनेको छु फर्ममा पैसा रिफन्ड गर्नु पऱ्यो, सरी त्यसमा डिपोजिट गर्नु पऱ्यो, सकेसम्म डिजिटल कारोबार गरिदिनु पऱ्यो, क्यासमा लिए पनि नै राम्रो चाहिँ संस्थाको नाममा भएको बिल लिने काम गर्नु पऱ्यो भन्ने कुरा यो सबै मिलेर अवेरनेस क्रिएट गर्यो भने 2 महिना 3 महिना 6 महिना लाग्ला, तर के हो त एक लेभलको नागरिकमा यो किसिमको चेतना बढी पनि सकेको छ। किनकि हामीले योभन्दा अगाडिका विभिन्न घटनाक्रममा नागरिकहरूले केही न केही किसिमको चेतना बढेको अवस्था छ। तर चेतना बढ्दै गर्दा पनि विकल्प रहितको चेतनाले काम छैन। अब हुनु चाहिँ पर्छ भन्ने होइन, हजुर मेरो अफिसको थिएन दिनु न, मेरो त्यो व्यक्तिको क्युआर के फरक पर्छ र सामान पाइहाल्नु भयो भनेर भन्दा के हुन्छ, हामी कहाँ फेरि के हो अनि भनिहाल्यो भन्छौँ, हामीले विश्वास गर्छौँ। त्यो जो डेलिभरी बोय हुन्छ, जो आएको हुन्छ, उसको क्युआरमा हामीले हालिदिएका हुन्छौँ, उसले बढी पैसा लिएको पनि हुनसक्छ होइन। भनेपछि यो कुरा त सबैले थाहा नहुनसक्छ। त्यस कारणले यो अवेरनेस सुन्नु, म थोरै जोड्ने अवेरनेस चाहिँ के हो, सबै पक्ष मिलेर सञ्चारकर्मी, त्यो इ कमर्स प्लेटफर्मका चाहिँ व्यवसायीहरू, हामी जस्ता अधिकारकर्मीहरू र विशेष गरी राज्यको निकायबाट चाहिँ यो इ कमर्सको विधेयकको बारेमा हो कानुन कार्यान्वयन गर्ने सवालमा कुनै किसिमको त्रुटि रहेछ, कुनै किसिमको चाहिँ समस्या भयो भने त त्यसलाई तत्काल पनि लान सकियो, सबै मिलेर लानुपर्ने कुरा हो।
सागरजी, उहाँले भने जस्तो यो जुन भद्रगोल व्यापार छ, म अब अवेरनेसमा आउँछु।
त्यस कारणले यसलाई चाहिँ अवेरनेसको पाटोमा सबै पक्ष मिल्नुपर्छ।
भद्रगोल खालको जुन व्यापार थियो त्यसलाई त नियमन त काहीँ न काहीँबाट गर्नु पर्यो, जसले व्यापार गर्छ त्यसको त सबै विवरण त हुनु पर्यो, त्यो हिसाबले ठिक हो भन्नुभयो माधवजीले। त्यो हिसाबबाट हेर्दाखेरि त यो ऐन त जुन भद्रगोल व्यापार थियो हाम्रो अनलाइनको नाममा एक हिसाबले कानुनी तरिकाले चलेका जुन अनलाइन व्यापारहरू थिए, इ कमर्स थिए, तिनको समेत छवि खराब भइरहेको अवस्था थियो। एक हिसाबले त त्यो भद्रगोललाई एक ठाउँमा व्यवस्थित तरिकाले ल्याउने गरी त आयो नि त होइन?
अब यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हो होइन। पहिला सुरु भनेको धेरै किसिमको इ कमर्स हुन्छ। एउटा इ कमर्स कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ मार्केट प्लेस भयो, जसमा चाहिँ जस्तो दराज भयो, उसलेमा के छ डिफ्रेन्ट पसलहरू छ, त्यसले उसले आफ्नो डिफ्रेन्ट सामान, एउटै सामान डिफ्रेन्ट पसलेले डिफ्रेन्ट वेमा बेचिरहेको हुनसक्छ होइन। जस्तै उहाँले अघि भन्नुभयो झुम्का बेचिरहेछ, त्यसको डाइमेन्सन, लेन्थ, ब्रेथ, हाइट सबै कुराहरू तपाईँको चाहिँ origin of country origin like त्यो सबै कुराहरू चाहिँ त्यो व्यवसायीले कसरी थाहा पाउने, पहिलो कुरा। दोस्रो कुरा जुन ब्याच नम्बर अघि मैले उहाँले भन्नुभयो नि, त्यो कुरामा चाहिँ हो इम्पोर्टर अथवा सप्लायरलाई थाहा हुनुपर्छ मैले माने होइन, तर मका कहिले कतिखेर थाहा हुन्छ भन्दाखेरि जब मेरोमा आउँछ नि, कुन दिन हुन्छ थाहा छैन मलाई होइन। जस्तै मैले सनसिल्क स्याम्पूको इक्जाम्पल दिन्छु, मैले एभ्री डे सनसिल्क ब्ल्याक बेच्छु होइन, आज आयो मेरो सिद्धियो, भोलि मैले कुन बेच्दैछु भन्ने कुराको आज नै मलाई म्यानुफ्याक्चरिङ डेट, एक्सपायरी डेट सबै त मसँग हुँदैन। त्यही भएर तपाईँको अघि मैले भने return policy is important, पेमेन्टको charge back, फिर्ता आउने पेमेन्ट is important. सामान डेलिभर नि गलत अमेरिकामा पनि हुन्छ, म स्वयंलाई पनि भएको छ, त्यो भन्दैमा म चाहिँ गएर एमाजोनलाई गएर चाहिँ तैँले गल्ती गरिस् भन्न मिल्दैन होइन, किनभने त्यहाँ पनि ह्युमन एरर हो होइन। तपाईँलाई मैले कुनै सामान, तपाईँले मानिलिउँ कफी अर्डर गर्नुभयो, मैले तपाईँलाई चियापत्ती ल्याएर दिएँ, डेलिभर भयो, तपाईँसँग के अधिकार छ भने मैले कफी अर्डर गरेको थिएँ, तपाईँसँग अर्डर छ, अर्डरमा त्यसलाई त करार मानेको छ नि त, कफी हो नि त, तपाईँलाई चियापत्ती आयो नि, त्यो फिर्ता गर्न पाउने तपाईँको अधिकार हो। तर त्यही कुरामा चाहिँ मलाई तपाईँले चाहिँ होइन यसले कफी अर्डर गरेको थियो चियापत्ती ल्यायो भनेर मलाई दण्डित गर्ने कि नगर्ने भन्ने चाहिँ क्वेसन मार्क हो होइन। हाम्रोमा चाहिँ एउटा कस्तो सोचाइ छ भन्दाखेरि 100% पर्फेक्सन, हाम्रो एक्सपेक्टेसन चाहिँ 100% पर्फेक्सन। तपाईँको त्यहाँ हेर्नुभयो भने डेलिभरी पनि टाइममा पनि के लेखाएको छ भन्दाखेरि चाहिँ कुनै त्यो शब्द मैले एक्ज्याक्टली बिर्सेँ, तर यस्तो भेगली लेखाएको छ कि कुनै किसिमको चाहिँ केही पर्न आएमा चाहिँ समय परिवर्तन गर्न पाउने डेलिभरीको टाइम होइन, होइन भने त्यो भने के हो पर्खिन, मैले ठ्याक्क त्यो शब्द बिर्सेँ, तपाईँले किन काबु बाहिर भने के हो होइन, काबु बाहिरको परिस्थिति भने के हो
काबु बाहिरको परिस्थिति भनिएको छ त्यहाँ,
अनि काबु बाहिर भनेको त्यो प्रमाणित गर्न सकिने विभिन्न किसिमका हुलुजत भयो, बन्द भयो। अब होइन
त्यो तपाईँको परिभाषा भयो
तपाईँको परिभाषा हो,
भोलि पनि
होइन?
मेरो काबु बाहिर भनेको मेरो
अनि अदालतले पनि भोलि कानुनले पनि त्यही किसिमको दिने हो, काबु बाहिर भनेको
होइन, मेरो भोलि मेरो स्टाफ आएन, मसँग 4जना स्टाफ छ डेलिभरी गर्ने, मेरो 3जना स्टाफ बिहामा गयो, एकजना बिरामी भयो होइन, मेरो त काबु बाहिरको सिचुएसन हो नि त मेरो लागि। तपाईँ उपभोक्ताको रूपमा त तपाईँलाई तपाईँको अनुसारले त,
त्यतिखेर तपाईँले व्यवस्था दिनु पऱ्यो। सपोज अहिले हामीलाई एकदम सानो जोड्दै मैले अर्जुन यसमा, हामीलाई एकदम भोक लागिरहेको छ, अहिले 3 बजे समय खाजा खाने समय छ हाम्रो, हामीले कुनै फास्टफुडमा खाजा मगाइयो, खाजा 4 बजे नै आएन, 1 घन्टासम्म त हामीले खाजा अन्तकाले खाइसक्यो होइन। अब त्यो खाजा पसाउने व्यक्तिले अहिले मेरो त काबुभन्दा बाहिर भयो, मेरो चाहिँ बिहेमा गएको थियो, त्यो भएन, यो भयो त्यो भयो भन्ने कुरा गर्दाखेरि त्यो रेसनल भएन, त्यो थाहा हुन्छ त पहिले होइन।
तर तपाईँले पहिला पैसा तिर्नु भएको छैन, मैले लिएर आएँ मान्नुहोस् है त, तपाईँले अर्डर गर्नुभयो, म त्यही भएर म यो सिचुएसन तपाईँले भने एकदम पर्फेक्ट छ इक्जाम्पल। तपाईँले मलाई फोन गर्नुभयो, 1 घन्टाभित्र खाना ल्याइदियो भन्नुभयो, मैले अर्डर लिएँ, टन्न खाना बोकेर आएँ, तर तपाईँलाई यति भोक लाग्यो कि तपाईँ आधी घन्टाभित्र आफैले चौचौ पकाएर खाइदिनु भयो होइन, मैले खाना लिएर आएँ।
खाइसक्यो हामीले,
अब यो खानाको जिम्मा मैले 1 घन्टाभित्र भनेको थिएँ, 50 मिनटमा लिएर आएँ, बुझ्नुभयो। अब यो खानाको जिम्मा कसले लिने? मैले त पकाइसकेँ, बनाएर ल्याइसकेँ, अब यो जुन खाना मैले बोकेर आएँ यसको जिम्मा कसले लिने त?
टाइममा डेलिभरी तपाईँले लिनु पऱ्यो नि।
50 मिनटमा गरेको छु मैले, तपाईँले आधी घन्टामा खानुभयो।
अनि 1 घन्टा
किन भन्दाखेरि मैले कहाँ लगेर जोड्नु खोजेँ तपाईँको यसमा भन्दाखेरि अगेन इ इ कमर्स हुनको लागि तपाईँले पेमेन्ट पहिले गरे पो म चाहिँ तपाईँको चाहिँ दायित्वबाट परिपूर्ण हुने भयो नि त।
अनि पेमेन्ट त पछि पनि गर्न सकिन्छ, सुरुमै
तर पेमेन्टको जिम्मा तपाईँले उपभोक्ताको रूपमा भन्नुभयो, व्यवसायको रूपबाट मैले भन्दैछु। मैले तपाईँलाई डेलिभर गरेँ, भनेको टाइममा डेलिभर गरेँ, भनेको वस्तु डेलिभर गरेँ, सबै कुरा गरेँ, तर तपाईँले पेमेन्ट दिन मान्नु भएन, फोन उठाइदिनु भएन, म तपाईँको घर दैलोमा आएँ, फोन उठाउनु, अब को जिम्मेवार? त्यहाँ के लेखाएको छ? मनसाय गल्ती भएमा मनसायलाई कसरी डिफाइन गर्ने? मेरो त तपाईँको लस भयो नि त।
त्यस्तो अवस्था यस्तो हो त। अहिले भने चाहिँ तपाईँको कुनै प्राविधिक त्रुटि भयो, प्राविधिक समस्या आइलाग्यो, अहिले भन्नुभएको चाहिँ हो तपाईँको त्यो अचानक तपाईँको सप्लाई गर्ने त्यो तपाईँको डेलिभरी बोय बिरामी भइदियो होइन, विभिन्न किसिमका त्यो काबुभन्दा बाहिरको अथवा मनसाय जन्य घटना भनेको चाहिँ तपाईँले त्यो मनसाय हिसाबले नै ढिला गर्नुभयो भने तपाईँ कारवाही भइदियो भने हो त्यो त भेट्छ नि त, भोलि त्यहाँ निरीक्षण अधिकृत हुन्छ, सबै कुरा
हो, त्यहाँ पनि के निरीक्षण अधिकृतले पनि उसलाई लागेको आधारमा होइन
त्यो गर्दैन, कानुनले पनि कानुनको बाध्यता चाहिँ उसले पनि
अब यसमा हामीले राष्ट्र विमोचनजीको सल्लाह लिन पर्ने भयो।
यसमा के हुन्छ भन्दाखेरि अब तपाईँले काबु बाहिरको परिस्थिति भन्ने कुरा हाम्रो करार ऐन अन्तर्गत, करार ऐन नभनौँ अब त देवानी संहिताको अन्तर्गत करारमा यी कुरा पर्छन् भन्ने कुरा बेसिकली हाम्रो एक्ट अफ गड वा हामीले भिस मेजर भन्छौँ, ती कुराहरूलाई काबु बाहिरको भनिन्छ।
ल्याएको
कहिलेकाहीँ अन्य विषय पनि काबु बाहिरको पर्न सकिन्छ, त्यो त अदालतमा डिफाइन भइहाल्छ। उहाँले भने जस्तै पनि फेरि अर्को साइड अफ the angle के छ मलाई लागेको भन्दाखेरि चाहिँ यसको यो ऐनको अन्तर्गत चाहिँ के छ भन्दाखेरि त्यो डेलिभरीको कुरा गर्नुभयो यो भन्यो, यो खासमा यो सबै रेगुलेसन अलरेडी छ के, त्यो करारले हेरिसकेको छ करारको विषय।
छ
मैले अलरेडी टर्म्स एन्ड कन्डिसन र ऊ राखेको छु, म यति 15 दिनभित्र, 20 दिनभित्र, 21 दिनभित्र डेलिभरी गर्छु यस्तो सामान भनेर भन्यो भने वा फोनमा वा कन्ट्र्याक्टबाट गऱ्यो भने त्यो करारले हेरिहाल्छ। रिफन्ड पोलिसीको कुरा साँच्चै भन्ने हो भने तपाईँको उपभोक्ता संरक्षण ऐनमा 7 दिन र 14 दिनको रिफन्ड पोलिसी अलरेडी छँदैछ, रियल कुरा गर्ने हो भने कि मलाई लागेको। अनि कन्ज्युमर प्रोटेक्सनको तपाईँलाई पनि थाहा नै छ, बेसिक प्रिन्सिपल के हो, what right is available offline is available online. जुन कुरा अफलाइन अलरेडी अभाइलेबल छ त्यो अधिकार अटोमेटिकली अनलाइन अभाइलेबल छ भन्ने कुरा पनि क्लियर छ। त्यसैले जुन चाहिँ इस्यु छ नि त्यो इस्यु कोर इस्यु समातेर अन्य कानुनसँग नबाज्ने तरिकाले कानुन लिएर आएको भए यो सबै झमेलामा परिँदैन कि होइन, बहसै आवश्यक थिएन।
भयो, यो बहसै आवश्यक थिएन, यो बहस आवश्यक थिएन
तर प्रब्लम के भयो भन्दाखेरि एउटा कानुन अर्को कानुनसँग बाज्ने तरिकाले ल्याइदिने, यो कानुनमा इस्यु आएर यो कानुनमा दुइटैमा इस्यु आयो भने कुन कानुनको अन्तर्गत जाने भन्ने पनि इस्यु क्रिएट गरिदिने होइन। त्यहाँ तपाईँले भनेको एउटा कुरामा मेरो विमति चाहिँ कहाँ राख्यो भन्दाखेरि 20-50 हजार पनि खर्च गर्न नसक्ने मान्छेले किन चाहिँ व्यवसाय गर्नु, व्यवसाय सबैले गर्न पाउनुपर्छ कि हाम्रो अधिकारकै कुरा हो।
पाउनु, तर राज्यको नियम कानुन त मान्नु पऱ्यो नि।
त्यही त नियम कानुन त्यसैले सबैलाई हेर्ने तरिकाले ल्याउनु पऱ्यो नि। राज्यले पनि हरेक निमुखा जनता पनि माथि उत्थान हुन सकोस् भनेर कानुन लिएर आउनु पऱ्यो के।
हो, त्यही भएर दर्ता गर्दाखेरि कुनै राज्यले शुल्क नदिएको कुरादेखि लिएर आफ्नो व्यापार गर्नलाई राज्यले सुन्नु न, सामान्य व्यवसायलाई 20,000 50,000 रुपियाँ दर्ता गर्दाखेरि राज्य राजस्व राखिदिएको भए व्यापार नगर भन्ने अवस्था रहन सक्थ्यो।
हो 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 हो
मकसद के कुरा बुझ्नु पर्यो, कमसेकम त्यो भोलि मान्छे एउटा टेरिटोरीमा बाँधिदिनको लागि पनि कमसेकम यति मुठे डोरीले नबाँधे पनि सानो रसीले बाँध्यो भने के हुन्छ, ए म बाँधिदिएको छु भन्ने किसिमको एउटा त्यो उसलाई जिम्मेवारी
हजुर होइन। यसो तपाईँले म एउटा मेरो चाहिँ काउन्टर आर्ग्युमेन्ट मात्रै तपाईँलाई के भन्दाखेरि अहिले किन वेबसाइट बनाउनु पर्ने, अपलोड गर्नु के अरे अपडेट गर्नुपर्ने सबै कुरा, यो भन्ने कुरा मलाई चाहिँ कहाँ प्रब्लम लाग्छ भन्दा यसले कहाँ इस्यु क्रिएट गर्छ भन्दाखेरि सानाहरूलाई नै क्रिएट गर्छ। क्लियर पेज बनाएको छ भने त्यो पेज रेजिस्ट्रेसन नागरिकतासहित गर, 500 रुपियाँ तिरेर रेजिस्ट्रेसन मात्रै गर भने त्यो पेजको लेजिटिमेसी मैले गुगल गरेर कन्ट्रोल सी कन्ट्रोल एफ गरेर पत्ता लगाउने मात्रै भएको भए नि त म त बाँधिन्थेँ नि त अलरेडी। त्यतिसम्म सोचिएन कि के सोच्यो भन्दाखेरि हो त्यो दर्ता गर्ने, मैले दर्ता गर्नु हुँदैन भनेकै छैन, दर्ता गर्नुपर्ने, तर कसरी गर्नुपर्ने, एउटै बास्केटमा हालेन।
हो, त्यस्तो कुरा सोध्नु पर्थ्यो। दर्ता चाहिँ गर्ने तर हो
जसको करोड रुपियाँको बिजनेस हुन्छ हो वेबसाइट खोल खोल, वा 1 लाख रुपियाँ 5 लाख रुपियाँ 10 लाख रुपियाँ वा 15 लाख रुपियाँको तिमीले टर्नओभर गर्छौ भने वेबसाइट खोल्नुपर्छ तिमीले। तर तिमीले 50,000को टर्नओभर गर्ने वा 5, 7, 10 हजारको टर्नओभर गर्ने मान्छेले त्यो क्याटेगराइज गर्नु पर्ने, त्योमा मलाई प्रब्लम आयो हो कि ती साना बिजनेसलाई चाहिँ थिच्ने गरेर चाहिँ कानुन आयो कि।
क्याटेगोराइज गर्नु पर्थ्यो, ठिकै ठिक हो पर्थ्यो।
एउटा पसले छ, उसले चाहिँ फेसबुकलाई अब मार्केटिङको रूपमा युज गर्न पाएन कि, किनभने यसले ग्रे एरियामा राखिदियो, तर
हजुर हो
जस्तो हामीले पनि भनेको थियौँ है, हामीले पनि के भनेको थियौँ भन्दाखेरि हामीले फिडब्याक दिएको अवस्थामा उपभोक्ता संरक्षण ऐन 2075लाई पुनर्लेखन गर्ने,
पसल त छ।
हजुर
यसले वस्तुको प्रत्यक्ष बिक्रीदेखि लिएर उपभोक्ता हितसँग सम्बन्धित चाहे इ कमर्सदेखि लिएर सबै कुरा गभर्निङ गर्ने चाहिँ यसलाई छाता कानुनको रूपमा लानुपर्छ भनेर हाम्रो पनि माग थियो।
हो
उपभोक्ता संरक्षण ऐन नै छाता कानुन भइदिएको भए के हो, सबै कुरा वस्तु र सेवाको नुनदेखि सुनसम्म, हलोदेखि हाइड्रोसम्म सबै कुरा त्यसले नियमन गर्न सक्थ्यो।
हो
अब के भयो भन्दाखेरि हामी कहाँ हाम्रो समस्या त्यही हो, हामी धेरै संयन्त्र बनाउने, धेरै कानुन बनाउने, धेरै मापदण्ड बनाउने, निर्देशिका बनाउने, अन्तिम अन्ततोगत्वा के कार्यान्वयन चाहिँ हाम्रो जेरो हुने, रिजल्ट जेरो आउने, ठगिने क्रम पनि नरोकिने, अनि गर्छु भनेको मान्छे त्योबाट त्यसले लाभ पनि लिन सक्ने जो परिपाटी छ।
जेरो
त्यस कारणले के हो भनेर भने यो हाम्रो पोलिसी लेभलमा, यो पोलिसी लेभलका व्यक्तिहरूमा यो किसिमको सोच अलिकति परिवर्तन हुन चाहिँ आवश्यक छ।
हजुर
तर पनि एउटा कुरो चाहिँ अलिकति यो समस्या के देखिरहेको छौँ भनेर भने हामीले पनि बजारको यो पछिल्लो अवस्थामा जस्तो हुनुपर्छ। अब चाहिँ हेर्नुहोस्, तपाईँले आफ्नो खाद्य किरानाबाट के के सामान बेच्नु भएको छ, तपाईँको गोदाममा के के सामान छ, तपाईँले आफ्नो लिफो र फिफो सिस्टम अनुसार कति सामानको चाहिँ भनौँ न एक्सपायर हुन लागेको छ अथवा नियर डेट एक्सपायर छ अथवा कुन फर्मबाट सामान किन्नु भएको छ, के के सामान छ भन्ने कुराको रेकर्ड नभइकन यो अन्य कुरा छोड्नुहोस्, लत्ता कपडाको विषयमा अन्य विषयमा त्यो सेकेन्डरी कुरा, तर खाने कुराको विषयमा के भन्दा अब हामीले इ कमर्सलाई रेगुलेट नगर्ने हो भने यहाँ त हाम्रो फेसबुक पेजबाट औषधिको पनि किनबेच हुन थाल्यो, अब त अरू कुरा छोडिदिउँ, मेडिसिन पनि किनबेच हुन थालिसक्यो भनेपछि यो अत्यन्त सेन्सिटिभ थियो। कानुन बनाउँदै गर्दाखेरि अझ प्रपर रूपमा विज्ञहरू त्योसँग सम्बन्धित व्यक्तिहरूको धेरै सल्लाह सुझावहरू चाहिँ त्यो पोलिसी लेभलका व्यक्ति नलिँदाखेरि केही त्रुटि भयो होइन। हो, सानालाई नै इन्करेज गर्नको निमित्त प्लेटफर्म दर्ता गर्नेदेखि लिएर सबै कुरा निःशुल्क बनिरहेको छ। भोलि त्यो कसरी दर्ता गर्छ, के गर्छ, कसरी रेगुलेट गर्छ भन्ने कुरा सेकेन्डरी पार्ट होला। अब के हो त, यसलाई कार्यान्वयन गराउने, अदालतले पनि आएका विवादलाई व्याख्या गर्दै जान्छ, कार्यान्वयन गर्दै जाने। र भोलि एउटा कुरो चाहिँ के हुन्छ भने हामीले सबै कुरा नेगेटिभ रूपमा हेर्न हुँदैन। निर्देशन अधिकारीले दिएको स्वविवेकी अधिकार चाहिँ उसले विवेक प्रयोग गर्छ। त्यस्तो किसिमको हिसाबले अहिले हामीले पनि अनुभव गरिरहेको छौँ कि जुन 5,000 3 लाखसम्म जुन अहिले उपभोक्ता संरक्षण ऐनले गरेको जरिमानाको विषयमा, जस्तो यो कोभिडको समयमा र पछिल्लो विभिन्न समयमा इ कमर्स प्लेटफर्मलाई पनि वाणिज्य विभागले नै कारवाही गर्दाखेरि पनि उसले आफ्नो विवेक प्रयोग गरेको छ। अधिकारीले सबैलाई 3 लाख गरेको छैन, त्यो उसको लगानीको आधारमा, उसको त्यहाँ आफ्नो व्यावसायिक प्रस्तुतिको आधारमा, उसको चाहिँ भएको चाहिँ जिन्सीको मौजातीको आधार हेरेर जरिमाना गरेको छ। अब आशा गरौँ भोलि जसले निर्देशन अधिकृतको अधिकार पाउँछ, जसले यो इ कमर्स ऐनलाई कार्यान्वयन गर्नलाई छुट्टै एउटा कोठा लिएर बस्ला भनौँ न, त्यो ठाउँमा बस्लान् होइन,
त्यो बस्ला सबैभन्दा महत्त्वपूर्ण कुरा बस्ला, को छ कहाँ छ थाहा छैन, बस्ला।
त्यहाँ बस्नु होला होइन, थाहा छैन होइन उहाँ कुन ब्याकग्राउन्डबाट आउनुहुन्छ। अब हामी त कामना गरौँ, हामी त आग्रह गरौँ, हामीले माग गरौँ, कमसेकम उहाँ चाहिँ के हो त IT background बुझेको, आइटीकै क्षेत्रमा भएको एउटा तपाईँहरू जस्तै भनौँ न एउटा युथ अथवा आइटीकै क्षेत्रमा काम गरेको विज्ञ आइदिनु भयो भने यो जुन कानुन कार्यान्वयनको सवाल देखेका समस्याहरू पनि उहाँले पनि टिपोट गरेर भोलि जान सक्छ। त्यस कारणले त्यो कामना गरे त्यो आउनको निमित्त प्रेसराइज गरौँ। कुनै पनि किसिमको अन्त सबै यातायात मालपोत भनौँ न तिर चारेर आएको अधिकृत आएर बसेर यो काम हुँदैन भन्ने किसिमको एउटा मेसेज चाहिँ हामीले दिनुपर्छ।
सागरजी र राष्ट्र विमोचन दुवैजनाले भन्नुभए पनि हुन्छ, यो कर सहित को रकम व्यवसायले फिर्ता गर्नुपर्ने भनिएको छ यो रिफन्डको कुरालाई लिएर। यसले पनि अलिकति गाह्रो बनाउँछ कि जस्तो हामीले त पैसा तिर्दाखेरि त करसहित तिरिसक्यौँ, यो राफसाफ गर्नलाई केही गाह्रो तपाईँहरूले?
त्यो त क्रेडिट मेमो निकाल्न मिल्छ, त्यसमा सायद त्यति गाह्रो पर्दैन।
त्यसलाई गाह्रो मान्नु हुँदैन,
त्यो चाहिँ अकाउन्टिङ सफ्टवेयरहरूमा तपाईँको त्यसलाई चाहिँ सजिलै तरिकासँग क्रेडिट मेमो निकालेर त्यो ट्याक्सलाई चाहिँ रिफन्ड गर्नु हुन्छ।
अटोमेटिक जेनेरेट हुने हो।
प्लस भ्याट भनेको तपाईँको मन्थली फाइल गर्ने कुरा हो, सो त्यसलाई एडजस्ट गर्नलाई समस्या छैन
हजुर, यसमा म आफै पनि क्लियर हुन चाहेको थिएँ भाइ। अब यो बिक्री भएको वस्तु वा सेवाको वारेन्टी वा ग्यारेन्टीको शर्त पालना गर्ने गराउने दायित्व मध्यस्थ व्यवसायीलाई नै सुम्पिने कुरा आएको छ। कतिको यो व्यवहारिक हुन्छ?
होइन। यो यसमा चाहिँ
यसले अब यो मध्यस्थ व्यवसाय गर्न अलिकति मुस्किल टाइपको हुने हो कि भन्ने खालको कुरा पनि आएको छ।
यो हामीले 2 वर्ष अगाडिदेखि उठाइरहेको कुरा हो, 2-3 वर्ष अगाडिदेखि होइन। त्यसलाई फेसिलिटेट गर्न सक्छ, त्यो चाहिँ दायित्व दिनुपर्छ। किनभने यदि मैले कसैसँग सामान किनेर ल्याएर तपाईँलाई बेच्छु भने मैले तपाईँलाई दिएको ग्यारेन्टी वारेन्टीलाई तपाईँको म्यानुफ्याक्चरर अथवा इम्पोर्टरसम्म पुर्याउने दायित्व चाहिँ मेरो हुनुपर्छ। तर त्यो ग्यारेन्टी वारेन्टी नै मैले नै तपाईँलाई प्रोभाइड गर्ने भन्ने कुरामा चाहिँ त्यो कतिको उत्तरदायित्व हुन्छ। किन भन्दाखेरि इम्पोर्टरै तपाईँको भाग्यो भने मैले कसरी जिम्मा लिन सक्छु होइन। त्यसमा चाहिँ अलिकता अनक्लियर छु म आफै स्वयं अनक्लियर छु। सायद उहाँ कानुन व्यवसायीले त्यसलाई चाहिँ मलाई क्लियर गर्नु सक्छ, तर मैले पढ्दाखेरि चाहिँ मैले के बुझेँ भने मेरो दायित्व हो, त्यसपछि मैले नै त्यसलाई ग्यारेन्टी वारेन्टी एक्सटेन्ड गर्नुपर्ने भयो र त्यो त मैले कसरी गर्न सक्छु भने स्पेसली मध्यस्थ गरेर हाम्रो बजारमा गाडी बिक्री हुन्छ तपाईँको चाहिँ क्लासिफाइड एडको थ्रुबाट होइन। त्यो गाडी बिक्री भयो, तपाईँले बेच्नुभयो, मैले किनेँ होइन। अब त्यसमा वारेन्टी थियो होला, ग्यारेन्टी थियो होला, अब हाम्रो बजारले त्यसमा कसरी जिम्मा लिन सक्छ होइन। अब दराजबाट तपाईँको चाहिँ मैले एउटा कुनै कम्प्युटर अथवा कुनै वारेन्टी ग्यारेन्टीको सामान किनेँ, मानिलिउँ वासिङ मेसिन किनेँ होइन। दराज त एउटा प्लेटफर्म हो, उसले त एउटा ठाउँ दिएको हो होइन। त्यो उसले कसरी ग्यारेन्टी, यो चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा बजार भनेको घर बिल्डिङ प्रोभाइड गर्ने, तपाईँको स्पेस प्रोभाइड गर्ने चाहिँ दराज भयो।
मैले तपाईँलाई सोधेको थिएँ, त्यस्तो अवस्थामा बिलिङ गर्दाखेरि जुन गाडीको प्लेटफर्म त दियो, त्यो बिल गाडी म किन्न गएँ भने हाम्रो बजारले बिलिङ गर्छ कि गाडी कम्पनीको बिलिङ हुन्छ?
त्यसमा बिल होला नहोला भन्न सकिँदैन, किनभने तपाईँको मैले अगेन यहाँ मैले गोइङ ब्याक टु ओरिजिन तपाईँको म्यानुफ्याक्चर के हो भन्ने कुरा थाहा छैन नि त।
होइन भन्नु खोजेको मैले त गाडी किन्छु नि। अनि मैले एक कुरा क्लियर पार्नको लागि नै
सेकेन्ड ह्यान्ड छ यसमा तपाईँ र मेरो बिचमा मैले मेरो यो फोन छ, मैले फोन किनेको छु एउटा सर्टेन प्राइसतिर स्यामसङसँग किनेँ मैले फोन है। अब मलाई यो फोन पुरानो भयो एक वर्षपछि, तपाईँ र मेरो बिचमा अग्रिमेन्ट भयो, तपाईँले मलाई सडन पैसा दिन्छु भन्नुभयो, मैले ओके भने र मैले तपाईँलाई मैले किनेको स्यामसङसँगको बिलसहित यसमा जोडेर मैले तपाईँलाई दिएँ, कारोबार त तपाईँ र मेरो भयो होइन। अब यो केसमा तपाईँले कसरी यसलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ,
यसो बेसिकली तपाईँले होइन C2C business e commerce जुन हुन्छ, कन्ज्युमर टु कन्ज्युमरै जुन चाहिँ इ कमर्स हुन्छ त्यसलाई कसरी रेगुलेट गर्छ भन्ने कुरा चाहिँ हो, त्यो छैन यसमा चाहिँ तपाईँको खासमा।
कन्ज्युमर कसरी रेगुलेट गर्नुहुन्छ? छैन। अनि त्यो भने फेरि तपाईँको again goes back to whether it's advertisement or transaction. Advertisement हो कि ट्रान्ज्याक्सन हो कि त्यो? किनभने तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि अघि मैले सुरुमा पनि भनेको थिएँ, टिभीमा देखाएको एड पनि एड हो, फेसबुकमा देखाएको एड पनि एड हो। टिभीमा देखाएको एडमा फोन नम्बर छ, मैले त्यो फोन नम्बरमा फोन गरेर सामान अर्डर गरेर डेलिभर भयो भने त्यसलाई इ कमर्स मान्ने कि नमान्ने, र यदि त्यसलाई मान्ने हो कि त्यसलाई नमान्ने हो भने मैले फेसबुकमा देखेको एड अथवा पत्रिकामा देखेको एडलाई चाहिँ मैले फोन गरेर अर्डर गरेर त्यसलाई चाहिँ किन इ कमर्समा नमान्ने त? लाइक यो कुरा चाहिँ अलिक अनक्लियर भयो, किनभने ट्रान्ज्याक्सन तपाईँको भएको छैन क्या। यसमा के भएको छ, एउटा फोन कल गरेको छ, दुईवटा व्यक्तिको बिचमा अन्डरस्ट्यान्डिङ छ होइन, दुईवटा व्यक्तिको बिचमा अन्डरस्ट्यान्डिङ छ र त्यो अन्डरस्ट्यान्डिङको आधारमा तपाईँको चाहिँ ट्रान्ज्याक्सन भएको छ। त्यहाँ अर्को तपाईँले हेर्नुभयो भने के छ भने प्राली कम्पनी भए तापनि हामीले चाहिँ सबै पार्टनरदेखि लिएर सबैजनाको विवरण खुलाएर वेबसाइटमा राख्नुपर्छ होइन। मैले त्यो चाहिँ अलिक बुझिनँ होइन। पब्लिक लिमिटेड कम्पनीको खुलाएर राख्नुपर्ने मैले मान्छु, तर प्राली भएर दर्ता हुँदाखेरि पनि मैले मेरो सबै पार्टनरको विवरण खुलाएर मेरो वेबसाइटमा राख्नुपर्ने जरुरी किन होइन? त्यसै गरी तपाईँको address, phone number, email address र फोटोसहितको मैले चाहिँ तपाईँको मान्छेको विवरण किन राख्नुपर्ने होइन? यो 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 प्रावधान पनि छ त्यसमा होइन।
अब केही सकारात्मक कुरा पनि गरौँ। यसले उपभोक्ताको गोपनीयताको सम्मान गरेको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि अलिकति बेला बेलामा लाग्ने गरेको आरोप कसैको गोपनीयता हनन भयो भन्ने खालको थियो, यसलाई एक हदसम्म समाधान गर्यो होइन?
त्यो त धेरै मैले तपाईँको अघि पनि भने धेरै कुराहरू राम्रो छ, तर यसलाई अलिकता तपाईँको दायरा नपुगे हो कि भन्छु होइन। मैले जस्तै तपाईँ गोपनीयताको कुरामा पनि कसरी त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने होइन, त्यहाँ तपाईँको के भनेको छ भने चाहेको खण्डमा चाहिँ डिलिट गर्न पाउने यो किसिमको प्रावधान छ होइन। तर त्यो डिलिट गरिसकेको चाहिँ कन्फर्मेसन कसरी दिने, कहाँ राख्ने, अथवा चाहिँ हामीले स्टोरेज कहाँ कहाँ गर्न पाउने, हामीले चाहिँ क्लाउड स्टोरेज नेपाल बाहिर गर्न पाउने हो कि नेपालमै मात्र गर्नुपर्ने हो कि अथवा सर्टेन ठाउँमा चाहिँ हामीले डाटा राख्नुपर्ने हो कि के हो त होइन। किनभने कन्ज्युमरलाई त अझै प्रोटेक्ट गर्नु पऱ्यो नि त। हाम्रोमा यहाँ तपाईँको नागरिकता नम्बर र चाहिँ नाम जति तपाईँको चाहिँ सजिलै वेबसाइटमा भेटिन्छ होइन। सो त्यो कुरालाई चाहिँ एड्रेस गर्न खोजेको छ, तर त्यो एड्रेस गर्दा गर्दै पनि अझै क्ल्यारिफाई गर्दै भए अझै राम्रो हुन्थ्यो कि।
अब त्यो कार्यविधिमा आउँछ होइन,
त्यसले
हामी सबैले अब त्यो कार्यविधि नै कुर्न पर्ने हो।
नियमावली आउँछ, कार्यविधि आउँछ, त्यो सबैको त्यसले त्यो अब हामीले जुन कुरा चाहिँ यसमा क्लियर भएन भनेको छौँ नि, अब त्यसलाई व्याख्या गर्ने कुरा नियमावलीले गर्छ। यसको मुद्दा तयकात कसरी हुन्छ, नियमले कसरी नियमन गर्छ, कसरी अनुगमन गर्छ, कस्तो अवस्थामा के कारवाही गर्ने, कस्तोलाई अब सचेत गराउने भन्ने कुरा चाहिँ नियमावली बन्ने समयमा यी कुराहरू जुनै कुरा हामीले उठाएका छौँ, तपाईँ हामी सबैले आफ्नो स्थानबाट लाग्यो भने नियमावली कुरा चाहिँ क्ल्यारिफाई गर्छ।
त्यो भयो। अनि तपाईँ अघि तपाईँले भनेकै कुरामा चाहिँ त्यो डेफिनेसनका कुरा, उसको कुरा, यो त्यो कुरामा चाहिँ मैले भनेको जस्तो अब गोपनीयता नै भनौँ न, मलाई प्रब्लम लाग्यो गोपनीयतामा डिलिट गर्न मिल्ने भन्यो, त्यो त अलरेडी हाम्रो इन्डिभिजुअल प्राइभेसी एक्ट छ कि छ हामीसँग, 2075मै आएको ऐन छ हामीसँग।
अनि अर्को कुरा के छ यसमा भन्नु होला भने जस्तो दुई तिनवटा कुरामा चाहिँ हामी अलिकति अझै क्लियर हुनुपर्छ। किनकि अहिले हामी कहाँ पछिल्लो चरणमा मेरो नाममा म सामान बेच्छु, बिलमा तपाईँ जारी गर्छु। उपभोक्ता संरक्षण ऐनले प्रष्ट भनेको छ उत्पादकको दायित्व, विक्रेताको दायित्व, आयातकर्ताको दायित्व भनेर दायित्व किटानी गरिदिएको छ। वारेन्टी ग्यारेन्टी केसमा के हो भनेर भने अब तपाईँले विक्रेता हो, म उत्पादक हो, तपाईँ र म बिचमा केही न केही एमओयु हुन्छ क्या। तपाईँ र म बिचमा नि कुनै कुनै किसिमको सम्झौता भनिसकेपछि अनि अर्को एउटा उपभोक्ता पीडित भएको छ भने किन म त उहाँले त मलाई चिन्नुहुन्न उत्पादकलाई, उहाँले चिन्ने त तपाईँलाई हो भनेपछि उहाँ तपाईँ कहाँ जाने हो होइन। त्यसमा मध्यस्थ गर्ने भन्दा पनि त्यसमा जस्तो हामीले अहिलेको कुरा गर्नु छ भने पनि स्यामसङको अथवा कुनै एबिसी मोबाइल किन्दा पनि हामी स्यामसङ कम्पनी जाँदैनौँ, जहाँ किन्यो उसैले रिपेयर गर्छ, उसैले मेन्टेनेन्स गर्छ, उसैले पार्ट्स चेन्ज गरिदिइरहेको छ भनेपछि त्यो प्र्याक्टिसको आधारमा नै यो बिचको व्यक्तिले जिम्मेवार बनाइयो भने के हुन्छ भन्दा उसले जसरी उपभोक्ताबाट जिम्मेवार हुन्छ भनेपछि उसले आफ्नो आयातकर्तासँग उत्पादकसँग उसले अझ बढी एउटा टाइटली हिसाबले जिम्मेवार बन्छ भन्ने मनसायले यसलाई यो प्रोभिजन राखिएको छ। अझ यसलाई बढी व्याख्या त नियमले गर्ला, कार्यविधिले गर्ला, भोलि यसलाई कार्यान्वयन गर्ने निर्देशिकाहरू अब 10 जान समस्या आउँछ, कार्यान्वयन गर्ने सवालमा समस्या आइसकेपछि त निर्देशिकाले बोल्छ। अब ऐनभन्दा बलियो नभए पनि के हुन्छ भोलि एउटा फेसिलिटेट गर्ने हिसाबले, सहजीकरण गर्ने हिसाबले त आउँछ। त्यस कारणले अहिले तपाईँले पनि भन्नुभयो केही कुराहरू सुधार गर्नुपर्ने कुरा छ, केही कुराहरूलाई चाहिँ कम अलिकति महत्त्व दिनुपर्ने कुराहरूलाई चाहिँ अब के के नै हुन्छ भनेर बढी दिएको हुनसक्छ। अहिले फेरि मैले भन्न खोजेको चाहिँ नसके नगर्ने भन्ने मनसाय किन भन्नु होला भने बरु दुईजना तिनजना मिलेर समूहगत रूपमा गर्ने, धेरै मान्छे छरेर चाहिँ यो व्यवसायलाई नै बदनामी र भद्रगोल गर्नुभन्दा क्यापेबल मान्छेहरू, सक्षम मान्छेहरूको के हो त, उनीहरू चाहिँ लामो समयसम्म दसौँ बिसौँ तिसौँ वर्ष जाने सोच राखेका र होइन सिजनल आएको छ। अहिले यो कोभिडको बेलामा चाहिँ एकदम मास्कको अभाव भयो, सबैले मास्क मात्रै बेचे, जाडोको बेलामा जाडोको लुगा मात्रै बेच्ने भन्छ नि, जे डिमान्ड छ त्यो डिमान्डको आधारमा भन्दा पनि एउटा लामो समयसम्म चाहिँ सबैलाई कम्प्लाइन्स गर्ने हिसाब किसिमको व्यवसाय स्थापित भयो भने के हो त, हामी कहाँ पनि इ कमर्स एउटा संस्थागत हुन्छ, एउटा व्यावसायिक रूपमा दिगो व्यावसायिक रूपमा रहन सक्छ। त्यस कारणले पनि के हो त उनीहरू भने गर्न नसक्ने व्यक्तिहरूले चाहिँ उही भन्छ नि, हामी काम पनि केही नगर्ने, क्षेत्र र व्यवसायलाई बदनामी गर्ने, ओगटेर बस्ने व्यक्तिहरूलाई चाहिँ सब हामीले इन्करेज होइन कि तिनीहरू चाहिँ
होइन,
यसमा चाहिँ मैले अलिकता विमति राखेँ होइन, किन भन्दाखेरि
डिमोरलाइज गर्नुपर्छ भन्ने कुरा हो। त्यो चाहिँ
मैले पनि राखेको
यसमा तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ स्टार्टअप, नयाँ कम्पनी, नयाँ सोच, नयाँ विचार, किनभने त्यसले सर्भिस प्लस प्रडक्ट भनेको छ। मैले कुनै नयाँ सोच, नवीन सोच लिएर आएँ, मैले त मार्केटमा भ्यालिडेसन गर्नुपर्छ, त्यो आजकल बिजनेसको प्र्याक्टिस छ।
त्यसलाई त विशेषीकरण गर्ने, त्यसलाई त राज्यको तर्फबाट गर्ने फैसला गर्ने। तर मैले भन्न खोजेको यस्तो हो, मेरो कुरा के भन्दा एउटा फेसबुकमा पेज मात्रै खोल्ने, पेजबाट जे पनि भद्रगोल तरिकाले व्यवसाय गर्यो त्यसलाई रेगुलेट त गर्नु पऱ्यो नि त। अनि राज्यले आऊ म कहाँ आऊ दर्ता, ए मलाई राज्यले चाहिँ म एउटा इनोभेसन गर्न खोजिरहेको थिएँ, म यस्तो खाले मान्छेले राज्यले चाहिँ मलाई नियन्त्रण गर्यो, नियमन गर्यो भन्दै गर्दाखेरि के हुन्छ, तपाईँ राम्रो गर्नुभएको छ, तपाईँ राज्यलाई ट्याक्स पनि दिनुभएको छ, तपाईँको हजारौँ रोजगार पनि दिनुभएको छ, तपाईँको अनलाइनप्रति सबै नागरिकहरू सन्तुष्टि छन्। तर के हो त, मैले त्यो क्षेत्र नजानेको मान्छेले गएर पाउँछु भने एउटा फेसबुक पेजबाट कुनैबाट चाहिँ गऱ्यो भने त तपाईँको समेत बदनामी हुन्छ, त्यो व्यवसाय स्थापित हुन खोजेको मैले
यो चाहिँ कस्तो भयो भन्दाखेरि नि, मैले एकचोटि यो यही छलफलको विषयमा एकजना माननीयज्यूले भन्नुभएको थियो कि म बाटोमा उभिरहेको छु, पठाओ हो भन्यो, म चढेँ गएँ, एक्सिडेन्ट भयो, अब कसले जिम्मा लिने भनेर होइन। उसले कसले पठाओ हो भने पठाओबाट बुक गरेको छैन है एप। कोही व्यक्ति गयो बाटोमा, तपाईँ पठाओ हो भन्यो, हो भन्यो, पछाडि बस्यो, चढेर गयो। एउटा कुनै पनि उपभोक्ताले आफूले गर्नुपर्ने दायित्व पनि त होला नि त होइन।
पुरा। त्यही त मैले भने विक्रेताको सुन, विक्रेताको, उपभोक्ताको, आयातकर्ताको सबै दायित्व छ होइन।
उपभोक्ताको दायित्व के हो त होइन? तपाईँले अहिले जुन कुरा गर्नुभयो नि,
यसमा, तर
होइन आयो सुन, मैले हाम्रो कहाँ हाम्रो उपभोक्ताको चेतना स्तर कमजोर भएको सुन्नुहोस् है, हामी सबै छैनौँ नि त, तपाईँको मेरो सबै कुरा एउटै किसिमको लेभल नमिल्न नसक्ला।
उपभोक्ताको दायित्वको त कुरै आएन नि,
एउटा भर्खरै गाउँबाट विभिन्न चाहिँ ठाउँबाट आउनुभएको व्यक्ति बाटामा उभिरहेको अहिले भन्नु पनि पठाएको कुरामा ए आमा पठाएको खोज्नु भयो भन्छ, त्यो आमालाई एप्स कहाँ छ कसरी गर्नेको थाहा नहुन सक्छ, कहीँ पुग्नु चढ्नु भयो भनेपछि के हो त, राज्यको रेगुलेट गराएर त्यस्ता कुरा निषेध गर्ने कुरा हो, त्यसलाई नियन्त्रण गर्ने कुरा हो।
तर त्यो कसरी हुन्छ? मेरो प्रश्न के हो भन्दाखेरि यो
जसले अफलाइन हिँडेको
चोर चोरिसकेपछि पक्रेर पुलिसले लिएर गएर सजाय दिने कानुन भयो होइन, तर हो
होइन, त्यस्तो भन्दा हामीले त रामराज्यको कल्पना गर्नु पऱ्यो, केही पनि नहुने भने त रामराज्य कल्पना गर्नु पऱ्यो, केही पनि चाहिँदैन थियो।
होइन, मैले भन्न खोजेँ होइन, यो सबै कुराको तपाईँको भने सबै कुरामा अग्री राखेर गाह्रो कहाँ हुन्छ भन्दाखेरि यही कानुनै आइसकेपछि त्यो ठगलाई कसरी समात्ने
त्यो त मैले सुरुमै भने
मेरो प्रश्न पनि त्यही,
होइन, त्यो ठगलाई समात्ने होइन, किन ठगी हुने मान्छे ठगिन्छ ठगिन्छन् कि मान्छेले सस्तो देख्छ होइन, अनलाइन जान्छ तपाईँको रेजिस्टर्ड भएको छ नि हेर्दैन, ए यसले त सस्तोमा बेचिरहेको रहेछ म किनिदिन्छु भन्छ।
होइन। अनि हाम्रो बजारै त्यही छ। हामी अहिले पनि हाम्रो लोकल बजारको घर नजिकको बजारमा अथवा त्यो के भन्छ जस्ताको टहराका टाटोहरूमा त्यो भन्छ नि त्यो छाप्रे पसलमा गएर कपडा सस्ता पाइन्छ भने किन्ने चलन छ।
अँ
त्यो त्यसमा धेरै
होइन, एटलिस्ट त्यहाँ त कपडा पाइयो, त्यहाँ त कपडा पाइयो। यो अनलाइन प्रब्लम के भइरहेछ नि त, तपाईँ कपडा नै पाउनु हुँदैन नि त मान्छेले त
धेरै कुराहरू मैले भन्नु खोजेको चाहिँ क्रय शक्तिका कुरा, चेतनाका कुरा होइन, राज्यको रेगुलेटरका कुरा, धेरै कुरा समय समाजको परिवेशले पारेको प्रभावको विषयलाई मूल्याङ्कन गरेर के हो त भन्दा अहिले मैले भने नि उपभोक्ता पनि सचेत सक्रिय हुने, राज्यका निकाय सबभन्दा बढी जिम्मेवार बन्ने,
होइन।
अब यो अर्को प्रसङ्गमा जाउँ।
व्यवसाय पनि इमान्दार बन्ने काम गर्यो भने चाहिँ यो सबै समस्या हल हुन सक्छ।
यो कानुनले पनि अब निरीक्षण अधिकृत र विभागको महानिर्देशकलाई अधिकार दियो होइन, सजायको अधिकारहरू, जरिवानाको अधिकारहरू, अन्तिम अधिकार दियो।
अन्तिम भने
पहिला पनि यो विषयमा केही न केही गुनासो त थियो नै, अब गुनासो नआउने त कुरै भएन। यो कानुनमा जुन अधिकार दिइएको छ उहाँहरूलाई, यसले भोलि बिहान केही जटिलताहरू निम्ताउन सक्ने अथवा अघि नै हामीले भन्यौँ मनसायको कुराहरूले गर्दाखेरि उहाँहरूले अलिकति मोनोपोलीको कुरा आफ्नो मान्छेलाई चेप्ने अथवा कस्तोसम्म उदाहरण सुनेको थिएँ पहिला भन्दा दुईवटा सँगसँगैको पसलमा अनुगमन गर्न जानुभयो अरे वाणिज्य विभागबाट, एकजना पसलले अलि झर्केर बोल्नुभयो अरे, उहाँलाई 2 लाख रुपियाँ जरिवाना। कसुर चाहिँ एउटै हो दुईटाको होइन, म्याद गुज्रेको सामग्री। एकजनाले अलि पोलाइट नमस्कार सर भनेर अलि त्यही खालको व्यवहार गर्नुभयो, उहाँलाई चाहिँ 50,000 जरिवाना भयो अरे होइन। भनेको यो हामीले जुन निरीक्षण अधिकृत र विभागको महानिर्देशकलाई दिएको अधिकार छ, यसको दुरुपयोग हुने सम्भावना कतिको रहन्छ राष्ट्र विमोचनजी?
अब यसो हेर्नुहोस्, नेपाल कुनै पनि संसारमा कुनै पनि ठाउँमा कुनै पनि कुरा दुरुपयोग हुँदैन भनेर भन्न मिल्ने स्थिति हुँदैन होइन। त्यो कानुनको संरचनाभित्र छ कि छैन उनले गरेको काम भन्ने कुरा हो। र त्यसको त्यसैले भन्छ नि, यसलाई मैले जहिले पनि भन्ने कुरा, हाम्रो नेपालमा कानुन बनाउँदाखेरि कसरी बनाइन्छ भन्दा 10 वर्षसम्म भनिदियो कि, त्यो 10 वर्ष भन्नुसम्म भन्नुको साटो यतिदेखि यति काम गरेदेखि 3 महिनासम्म, यतिदेखि यति गरे 6 महिनासम्म भनेर छुट्याइदिएको भए त तपाईँको यो जुन चाहिँ हुन्छ नि तपाईँको डिस्क्रिसनरी पावर र त्यहाँ मिसयुज हुने कुरा त त्यसलाई त खेल्ने ठाउँ दियो कि त्यहाँ तपाईँको खेल्ने ठाउँ दियो।
खेल्ने ठाउँ दिएको हो।
खेल्ने ठाउँ दिँदाखेरि तपाईँले भने जस्तै कसैलाई 50,000 कसैलाई 3 लाख गरिदिएला, त्यसको साटो खुरुक्कन डिटरमाइन गरिदिएर यसलाई यति, यस्तो खालको गरेर सामानलाई यति, यस्तो खालको कुरा भयो भने यति भनेर छुट्याइदिए भए जसरी उपभोक्ता संरक्षण ऐन अन्तर्गत राखेको छ नि तपाईँको त क ख ग ङ च अन्तर्गत हो
मूल्य सूची भएन यति, एक्सपायर भयो भने यति,
भनेको
यति भनेर
बिल
उपभोक्ता संरक्षण ऐनमा भएका ती अस्पष्ट कुराहरूलाई पनि यो कानुनले स्पष्ट गर्न सकेन।
सक्दैन।
सक्दैन।
यो आवश्यकतै छैन कि यसमा लेख्नुपर्ने।
अहिले मैले भनेको मुख्य प्रब्लमै के आएको छ भन्दाखेरि सर्टेन ठाउँमा रेजिस्ट्रेसन, अनलाइन रेजिस्ट्रेसनको काम बाहेक र कहिलेकाहीँ रिफन्डका कुरा जुन अलरेडी छ उपर त्यो बाहेक नयाँ कुरा नोभल्टी के छ यसमा भन्ने चाहिँ मेरो प्रश्न छ कि यो कानुनमा।
मेरो अर्को जिज्ञासा तपाईँसँग पनि छ, यो मुद्दा चल्ने वा नचल्ने निर्णयको लागि अनुसन्धान अधिकृतले सरकारी वकिललाई सिफारिस गर्ने अधिकार छ। मुद्दाको विषयमा अनुसन्धान अधिकृतलाई यति धेरै अधिकार दिँदाखेरि पनि त्यहाँनिर दुरुपयोगको जोखिम रहन्छ कि रहँदैन?
यसो हुन्छ तपाईँको मुद्दा चल्ने नचल्ने भन्ने अधिकार सर्व तपाईँको यहाँ मात्रै होइन। हामीले खाद्य ऐन हेऱ्यौँ भने तपाईँको खाद्य विभागले पनि तपाईँको सरकारी वकिललाई नै सोध्ने हो होइन, त्यो एउटा हाम्रो नर्मल प्रोसेस हो। उनीहरूले डिसाइड गर्ने होइन मुद्दा चल्ने होइन, कसले डिसाइड गरिदिने हो भन्दाखेरि तपाईँको सरकारी वकिललाई गएर सरकारी वकिलले डिसाइड गर्ने, जुन तपाईँको अनुसूची 1 र 2 अन्तर्गत भएका सबै मुद्दामा त्यो पावर चाहिँ सरकारी वकिलले नै दिएको कारणले गर्दाखेरि हाम्रो कि त ओभरअल संरचना नै भत्काएर नयाँ बनाऊँ भन्नु पऱ्यो, नत्र भने यही संरचना भएको कारणले गर्दाखेरि यसमा प्रब्लमेटिक लाग्दैन मलाई। तर बरु मैले चाहिँ के भन्छ, सबै कुरालाई क्रिमिनलाइज गर्ने होइन, सबै सर्टेन ठाउँमा तपाईँको अनुसूची 1 को अन्तर्गत, सर्टेन ठाउँमा 2, सर्टेन ठाउँमा 3, सर्टेन ठाउँमा 4, क्राइमको लेभल अनुसार वा अफेन्सको लेभल अनुसार चाहिँ हामीले त्यसलाई डिटरमाइन गर्नुपर्नेको साटो हाम्रो नेपालको ओभरअल टेन्डेन्सी नै, यो कानुन मात्रै भन्दिनँ, ओभरअल टेन्डेन्सी नै सरकारले चाहिँ गर्नुपर्छ भन्ने हुन्छ नि तपाईँको ओभर क्रिमिनलाइजेसनको विषय चाहिँ भएको कारणले गर्दा त्यसमा मेरो जहिले नि यो मात्रै ऐन होइन, सबै ऐनमा मेरो विमति हुन्छ होइन, तर यो ऐनमा पनि त्यो प्रब्लम चाहिँ मैले देखेको चाहिँ छु।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, अब अन्तर्राष्ट्रिय अभ्यासको पनि कुरा गरौँ होइन। अब हामीभन्दा सूचना प्रविधिको क्षेत्रमा अब्बल देशहरू पनि छन् जहाँ चाहिँ धेरै ठाउँमा त यो भौतिक रूपमा हुने पसलहरू नै विस्थापित भएको कुराहरू सुन्छौँ। त्यहाँ हुने यो ई कमर्स व्यापारसँग सम्बन्धित कानुनहरूको अभ्यास र हामी कहाँ अहिले आएको अभ्यास हेर्दाखेरि अन्तर्राष्ट्रिय दाँजोमा हेर्दाखेरि चाहिँ व्यवहारिक कतिको भएर आयो?
तपाईँको बाहिरतिरको कानुनभन्दा पनि तपाईँको चाहिँ मेन सिस्टममा पेमेन्ट सिस्टम छ नि, त्यसको चाहिँ एकदम राम्रो पकड छ कि। कस्तो हुन्छ भने जस्तै मैले तपाईँलाई कुनै पनि अनलाइन पेमेन्ट गरेँ, मैले सर्भिस पाइनँ भने नि तपाईँले मलाई यदि रिटर्न दिनु भएन भने मसँग चार्ज ब्याक गर्ने भन्ने अप्सन हुन्छ होइन, र त्यो पैसा मकहाँ फिर्ता आउँछ। त्यसपछि तपाईँ व्यवसायीले के प्रुभ गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले भनेको वस्तु भनेको सर्भिस मैले प्रोभाइड गरेँ है भन्ने कुरा चाहिँ तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ व्यवसायीको रूपमा। त्यो भएपछि के हुन्छ भने मलाई के थाहा हुनु पऱ्यो एज अ कन्ज्युमर, मलाई के कन्फिडेन्ट हुनु पऱ्यो भन्दाखेरि इन केस मैले खोजेको चिज पाइनँ भने, मैले सोचेको चिज मैले पाइनँ भने मेरो पैसा फिर्ता हुन्छ है भन्ने एउटा कन्फिडेन्स चाहिँ एउटा ग्राहकमा भयो भने इ कमर्स धेरै माथि जान्छ। र हाम्रो देशमा सबैभन्दा ठुलो समस्या के छ भने, मलाई आफैलाई भएको समस्या हेर्नुहोस्, एउटा सानो इक्जाम्पल दिन्छु। मेरो वाइफले चाहिँ अनलाइन सपिङ गर्यो होइन, ई सेवाबाट उसले चाहिँ पेमेन्ट गर्यो। म चाहिँ एउटा घरमा एउटा पोलिसी के गरेको छु भने अनलाइन पेमेन्ट बाहेक अरू नगर है भन्छ, बिल लिऊ है भन्छ। एउटा व्यवसायीले के गर्यो भने उसले एउटा साइजको लुगा मगाएको थियो, त्योभन्दा दुई साइज ठुलो ल्याएर डेलिभर गर्यो है। अब हामीले के भन्यो भन्दाखेरि दुई साइज सानो मैले अर्डर गरेको, पुरै स्क्रिनसट सबै च्याट स्याट सबै छ होइन, उसले मसँग यही मात्र छ, अब तपाईँले यही लिनुपर्छ भनेर भन्यो। पैसा फिर्ता दिन पनि मानेन, केही पनि गरेन। मैले ई सेवालाई फोन गरेर के भने भन्दाखेरि फलाना फलाना मान्छेले फलाना नम्बरबाट यसरी ई सेवा ट्रान्सफर गरेको छ, यो अकाउन्ट तुरन्त ब्लक गर्नुहोस् र मेरो पैसा रिफन्ड चाहियो भनेर मैले मागेँ। ई सेवाबाट मलाई फोन गरेर के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँहरू दुईजना बिचमा कुरा गरेर यो मिलाउनुहोस्, किनभने उहाँ व्यवसायीले पनि मलाई किचिज गरिराख्नु भएको छ, मेरो अकाउन्ट खोलिदियो भनेर भन्नुभयो होइन। उहाँहरूको काम भने के हो भन्दाखेरि फर्स्टमा त्यो फन्डलाई रिजर्भ गरेर राखेर यदि मलाई सुनिश्चित गरिदिनु भए भए मलाई जुनसुकै प्लेटफर्मबाट खरिद गरौँ न, मलाई के समस्या भएन नि, मेरो पैसा फिर्ता आउँछ, मैले वस्तु नपाएको खण्डमा मेरो पैसा फिर्ता आउँछ भन्ने पाएँ भने म जुनसुकै प्लेटफर्म राख्नुहोस्, तपाईँको रेजिस्टर गर्नुहोस् नगर्नुहोस् मतलब भएन क्या। हाम्रोमा सबैभन्दा ठुलो समस्या के हो भने त्यो पैसा फिर्ता पाउनलाई नि तपाईँ ब्याङ्कमा गएर निवेदन लेखेर त्यो प्रोसिजर यति लामो छ र प्लस त्यो गरिन्जेलसम्म त्यो पैसा त्यसले निकालेर लिएर हिँडिसकेको हुनसक्छ कि होइन। त्यसले गर्दाखेरि चाहिँ विदेशमा किन राम्रोसँग चल्छ भन्दाखेरि यही पेमेन्ट सिस्टम पेपाल भयो, यिनीहरूले के गर्छ भने रिफन्ड पोलिसिजहरू राम्रो हुन्छ। इ कमर्सको कुरा छोडिदिनुहोस् न, इ कमर्स त व्यवसाय हो एउटा, त्यो व्यवसायलाई गरेको पेमेन्ट मलाई रिटर्न आउँछ भन्ने सुनिश्चितता कहाँ कसले दिने के?
त्योमा नै सबैभन्दा ठुलो समस्या। त्यो भयो भने इ कमर्स धेरै माथि जान्छ। हाम्रोमा सबैभन्दा ठुलो समस्या त्यही छ कि।
राष्ट्र विमोचनजी, यो कानुनको कार्यान्वयनमा ऐतिन्जेल छलफलका क्रममा पनि आए, तपाईँले देखेका मुख्य चुनौतीहरू के हुन्? अब त हामी छिट्टै कार्यान्वयनमा जाँदैछौँ।
अब मुख्य चुनौती भन्ने नै तपाईँको पहिलो कुरा त तपाईँको बेसिक तपाईँको इन्फ्रास्ट्रक्चर हामीसँग रेडी छ कि छैन। जुन मास र जुन भोल्युममा हाम्रो अहिले अनलाइन ट्रान्ज्याक्सन भइरहेको छ त्यो अनलाइन ट्रान्ज्याक्सन हरेक ट्रान्ज्याक्सनलाई नियन्त्रण र नियमन गर्ने लेभलको हामीसँग चाहिँ संयन्त्र छ कि छैन। पहिलो कुरा त कसले गर्ने भन्ने इस्युमा नै तपाईँको चाहिँ क्ल्यारिटी छ कि छैन भन्ने विषय के तपाईँको बेसमै प्रब्लम भएपछि माथिको कुरा त के गर्नु भनेर भन्छु म ओभरअल होइन। सो मेन भनेको त मैले भने नि, मैले सबै भन्छु, सबै मलाई जहिले पनि सोच्ने कुरा के भन्दाखेरि अब म त यो उपभोक्ता संरक्षण पढाएको नि मैले 6-7 वर्ष हुन थाल्यो, यी सबै कुरा विषय खासमा एक तरिकाले उसमा छँदैछ। त्यहाँ त्यसलाई म स्ट्रङली नियमन के अरे एप कार्यान्वयन गर्छु भनेर भन्नुको साटो नयाँ कानुन लिएर आएर नयाँ तरिकाले चाहिँ तपाईँको फेरि गर्छु भन्दाखेरि यता पनि अड्किने उता पनि अड्किने भन्ने एउटा ठाउँ रहन्छ कि हाम्रो डिपार्टमेन्ट अफ कमर्समै उसले हेर्नुपर्ने भनेर भन्यो भने यता पनि त यताको कामै गर्न सकेको छैन, नर्मल कन्ज्युमर प्रोटेक्सनै काम गर्न सकेको छैन भने यता इ कमर्सको काम चाहिँ मैले कसरी ह्यान्डल गर्छु भन्ने क्वेसनै तपाईँको चाहिँ मेजर ऊ नै फोर्थ त्यही एउटा।
त्यो विभागले अहिले 4-5 वटा कानुन कार्यान्वयन गर्छ।
हजुर।
वस्तुको प्रत्यक्ष बिक्री पनि उसैले गर्छ, एन्टिडम्पिङ काउन्टर भ्याल्यु पनि उसैले गर्ने भनिरहेको छ, उपभोक्ता संरक्षण पनि उसैले गर्छ, आयात निर्यात पनि उसैले गरिरहेको छ। भनिसकेपछि अहिले उहाँले भन्नुभएको जस्तो बिना पूर्वाधार, बिना तयारी, बिना योजना कस्तो किसिमको संयन्त्रले काम गर्छ भन्ने कुरा नभएसम्म कानुन मात्रै आउँदैमा यो सफल कार्यान्वयन हुन्छ भन्ने चाहिँ।
हाम्रो बहसको क्रममा एक त कानुनमै धेरै कुरा अस्पष्टताको कुरा आयो, अर्को कुरा त्यो कानुन कार्यान्वयन गर्नको लागि इन्फ्रास्ट्रक्चरदेखि लिएर संरचनाको कुराहरू देखेर धेरै कुराहरू अपुरो छ, अझै पनि के कसो हुने भन्ने अन्यल छ भन्ने कुरा आयो। अन्तिममा सागरजीलाई एउटा प्रश्न, तपाईँले गरेको अनुमान चाहिँ के हो? अब यो कानुन लागू भइसकेपछि चाहिँ तपाईँहरू जस्ता ठुला भनौँ न एक हिसाबले अहिले नै दर्ता भएर एक हिसाबले सरकारको नीति नियम लगभग मानिसकेका कम्पनीहरू मात्रै अब यहाँ रहने अथवा नयाँ अहिले जुन उहाँले भने जस्तो 2000 4000 वाला कम्पनी फेसबुकमा विज्ञापन देखाएर व्यापार गरिरहेका उनीहरू पनि रहने अवस्था के आउला?
अवस्था कानुनले भनेअनुसार चाहिँ अब हामी मात्र अलिक व्यवस्थित रूपमा अलिकता लगानी गर्न सक्ने व्यवसायहरूलाई चाहिँ यो कानुनले सपोर्ट गर्यो र जसले चाहिँ नयाँ किसिमको सोच लिएर आउँछ, जसले चाहिँ नयाँ किसिमको विभिन्न किसिमको नवीन हुन्छ नि तपाईँको चाहिँ सोच लिएर आएर एक्सपेरिमेन्ट गर्ने, इनोभेसन गर्नेहरूलाई चाहिँ अब तपाईँको के गर्यो भने तिमीसँग पैसा छ भने इनोभेसन गर, तिमीसँग टन्न पैसा छ भने तिमीसँग यति पैसा हुनु पऱ्यो कि तिमीले वेबसाइट बनाउन सक्नु पऱ्यो। वेबसाइट भनेको मान्छेले के सोध्छन् भन्दाखेरि 5,000 10,000मा बन्ने सोध्छन्, हुँदैन। आजकलको जमानामा तपाईँको त्यो लेभलको वेबसाइट बन्दैन होइन, तपाईँकोसँग त्यति लेभलको
त्यो माथि त्यो दिनदिनै दिनकै सयौँ हजारौँ अथवा केही मात्रामा कारोबार गर्ने भनेपछि अनलाइन अलि जटिल किसिमकै हुन्छ।
त्यो कारोबार गर्ने बित्तिकै तपाईँको धेरै नै लगानी लाग्छ होइन। त्यसले गर्दाखेरि तपाईँको जसले एक्सपेरिमेन्टको रूपमा मेरो मार्केट भ्यालिडेसन भन्छ, मैले चाहिँ बजारले मलाई मन पराउँछ कि मन पराउँदैन त भन्ने कुराको लागि मैले एउटा कम्पनी दर्ता गरेर फेसबुकमा चाहिँ मैले तपाईँको चाहिँ दिनको 5-10 डलर खर्च गरेर मार्केटिङ गरेर मलाई मान्छेले मन पराउँछन् कि मन पराउँदैनन्, मैले वेबसाइट खोल्ने कि नखोल्ने भन्ने जुन लेभलको सोचमा यङ जेनेरेसन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसले चाहिँ अलिकता नेगेटिभ बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, हाम्रो यो बहस, यो टेकपाना टकको बहस यहीँ सकिन्छ। यो बहसमा सहभागी हुनुभएकोमा सागरदेव भट्टजी, त्यसै गरी राष्ट्र विमोचन तिमल्सिनाज्यू र माधव तिमल्सिनाज्यू तिनैजनालाई धन्यवाद। आज यहाँ उठेका प्रश्न र जिज्ञासाको उत्तर हामी कानुन निर्माणमा संलग्न व्यक्ति वा सम्बन्धित सरकारी प्रतिनिधिसँग खोज्नेछौँ। अहिलेलाई यो टेकपाना टक यति नै। नमस्कार।